गर्ने भनेको मैले यो नयाँ पार्टीहरूलाई नि खण्डन गरेर अहिले जसरी बोलिरहेको छु नि, किन भन्दाखेरि it's important, होइन? पहिला प्रचण्डहरूको पनि त्यत्तिकै बिकबिकी थियो। प्रचण्डहरूलाई पनि मान्छेहरूले किन यसलाई चुज गर्ने त भनेर पनि माथि राख्थे अरे कि प्रचण्ड, शेरबहादुर सबैजनालाई। सुरुमा त उनीहरू पनि त अहिलेको जस्तै हुन्छ नि, एकदमै आइडियलिस्टिक फिगर हो नि त। तर उनीहरूलाई यत्तिकै माथि चढाएको भएर इभेन्चुअली के हुनु पर्यो, हामीले कति दुःख भोग्नु पर्यो। त्यस्तै गरी अहिलेको मान्छेहरूको गल्ती, कमी कमजोरीहरूलाई तपाईँहरूले हुन्छ नि क्वेसन नगर्ने हो, हुन्छ नि, नच्याप्ने हो भने त we are doomed. किन भन्दाखेरि अहिलेको टिम, अहिलेको मान्छेहरू पहिलाको मान्छेहरूभन्दा झन् स्मार्टर छन्, झन् एडुकेटेड छन्, होइन? झन् उनीहरूलाई कसरी कुराहरूलाई हुन्छ नि घुमाउने भन्ने कुराको झनै अवेरनेस छ, जसले गरेर झनै डिस्ट्रक्सन हुनसक्छ। त्यही भएर it's on अस, हामीले गलतलाई गलत नभन्ने हो आफ्नै पार्टीको मान्छेहरूलाई, होइन? उनीहरूलाई अकाउन्टेबल होल्ड नगर्ने हो, उनीहरूलाई क्वेसन नगर्ने हो भने यहाँ यसरी वार्तालाप गरेर, डिस्कसन गरेर केही पनि फाइदा छैन। Future is doomed. त्यही भएर कमी कमजोरीलाई जहिले पनि क्वेसन गरेर हुन्छ नि उनीहरूलाई हामीले अकाउन्टेबल होल्ड गर्नैपर्छ। अनि लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि गभर्मेन्टमा भएको मान्छेहरू ओहो भनेर हामीले आइडलाइज गर्ने मान्छेहरू होइन, सिभिल सर्भेन्ट्सहरू हामीले आइडलाइज गर्ने मान्छे होइन, उनीहरू हामीलाई सर्भ गर्ने हो। हामी सबैजनाले कलेक्टिभली भोट गरेर उनीहरूलाई एउटा ठाउँमा राखिदिने हो so that they can work for us, होइन? हामीलाई हाम्रो ट्याक्स कलेक्ट गरेर हुन्छ नि, ट्याक्सबाट कलेक्ट गरेको पैसाबाट काम लगाउने, बाहिरबाट त्यो फन्डिङ आएको त्यो सबै हाम्रो लागि काम गर्ने मान्छेहरूलाई हामीले यति धेरै ग्लोरिफाई गर्नै पर्दैन कि, because they are working for us, होइन? सो त्यसरी चढाउने, भगवान् सरह गर्ने, they are nothing. तपाईँ जस्तो हामी जस्तो उनीहरू उत्तिकै हो। त्यही भएर त्यति धेरै ग्लोरिफाई गर्नुपर्ने, चाप्लुसी गर्नुपर्ने, ओहो गर्नुपर्ने हुन्छ नि, आँखा चिम्लेर फलो गर्नुपर्ने, वाहवाही गर्नुपर्ने चाहिँ केही पनि नेसेसिटी छैन। अब म चाहिँ यति भनेर यसपछिको चाहिँ क्वेसन्स एन्सर केही पनि नि म रिप्लाई गर्दिनँ, किन भन्दा म अलरेडी धेरै बोल्छ कि। तर समग्रमा यति नै हो मेरो ओपिनियन चाहिँ। I hope things are gonna get better. हामी सिटिजन्सहरू चाहिँ मोर अवेर हुन्छौँ अनि आफ्नो पार्टीलाई हुन्छ नि, पार्टीको कमी कमजोरीलाई नि जब हामीले क्वेसन गर्न थाल्छौँ, जब उनीहरूलाई च्याप्न थाल्छौँ, त्यसपछि मात्र परिवर्तन आउँछ। अदरवाइज जसले जिते पनि जे भए पनि केही पनि हुनेवाला छैन। धन्यवाद।
एउटा चाहिँ
धन्यवाद छ करप्सनजी, अब एकदमै
ओहो, हाम्रो
एउटा चाहिँ उत्तर
राम्रो
करप्सन चाहिँ दामी है।
दिनुपर्ने थियो होइन।
त्यो घाटमा चाहिँ गइराख्नु भयो।
उहाँले चाहिँ एउटा प्रश्नको उत्तर चाहिँ दिनुपर्ने थियो कि बाबुले चाहिँ एउटा प्रश्नको उत्तर त दिनुपर्ने थियो।
Oh my God. Yes, totally. I am agree with you. Corruption, you the best. Is the very powerful statement.
के दिनुपर्ने थियो भन्दाखेरि
यस्तै हुनुपर्छ। झोलेहरूलाई त आज करप्सनले दियो क्या दियो, यस्तो कहिले दिएको थिएन कसैले। I am so happy from your statement.
अनि दाजु, यो हाम्रो करप्सनजीको कुरा त दामी थियो कि निरज दाजु। तर त मेरो हजुर, तर हजुरबादेखि चाहिँ रुखमा छाप हालेको, छाप हान्ने गरेको है।
दामी दामी भित्तामा पुग्ने गरी दियो झोलेलाई।
मेरो रुखमा अन्त अन्त हातै जाँदैन दाजु। यो क्रिटिकल थिङ्किङ यताउति त के गर्ने दाजु? यो कसरी हाल्ने होला भोट यार?
अ- होइन, झोलेलाई भित्तामा पुगाउने गरी दियो क्या।
भित्तामा पुग्यो, ल ठिक छ, भित्तामै पुग्यो ल सरहरू, केही भएन।
I'm so happy today क्या।
तर एउटा एन्सर चाहिँ उहाँले दिनुपर्ने के थियो भन्दाखेरि
यो कस्तो राम्रो कुरो गर्यो क्या। शहीदको
होइन
राम्रो कुरा गर्नुभयो कि
चाहिँ शहीदको
निरज दाजु,
उहाँले, तर एउटा कुरा चाहिँ उहाँलाई एउटा चाहिँ मैले एउटा प्रश्न सोधेको थिएँ कि।
बुवाले, मैले आजदेखि भनिरहेको छु, म धेरै पहिलेदेखि भनिरहेको छु, यो चाहिँ निर्वाचन के हो भनेदेखि झापा 5मा शहीदको बुवाले भनेको होइन कि यो निर्वाचन एउटा गोली ठोक्ने, अर्को चाहिँ गोली ठोक्न उद्धत पार्ने र जाऊ हो गोली खानलाई उस्काउने
हो, त्यसको लागि न्याय चाहिँ एउटा चाहिँ उहाँले चाहिँ
होइन, ए दाजु, यता सुन्नु नि दाजु।
होइन। यो दुइटै चाहिँ
एकछिन
अघि तपाईँले चाहिँ
बराबरको
एकछिन एकछिन
भित्ता,
चाहिँ भागेदार हो
सरहरू, एकछिन एकछिन एकछिन,
यता सुन्नु न।
क्या, दुइटै
ल ल ल बोल्नु, पालो पालो गर्नु त,
होइन, हाम्रो करप
दोषी हो क्या।
पालो पालो गर्नु, पालो पालो गर्नु त।
होइन, यो करप्सनजीले चाहिँ भित्तामा पुग्ने गरेर दिनुभयो भनेर भन्नुभयो है। तपाईँ आफै भित्तामा आडा लाएर बोलिरहेको त होइन नि दाजु? अहिले चाहिँ के कसो हो दाजु?
अहिले भित्तामा आडो लागेको होइन, म कहिलेदेखि बोलिरहेको छु, यो दुइटै गुनेगार हो क्या। त्यही भएर चाहिँ त्यो तामाङ भाइलाई दियो भोट, माटोलाई, यो दुइटैलाई चाहिँ हराउनु पर्छ क्या। के को यो रासपाहरूले चाहिँ रगतमा राजनीति गर्ने, आन्दोलनलाई हाइज्याक गर्ने, यो यिनीहरूको षड्यन्त्र पहिलेदेखि थियो। यिनीहरूले गर्दाखेरि चाहिँ देशमा रक्तपात भएको हो। अनि यिनीहरू सबै त्यसमा भएकाहरूले टिकट लिए क्या। त्यो उस्काउनेहरू जति थिए नि, जा गएर स्कुल ड्रेसमा आइजा, त्यहाँ गएर मर भनेर चाहिँ यिनीहरूले उद्धत बनाएका। त्यसका हामी नेपाली सुदन गुरुङहरू यो सबै हेर्नु न, यो पुरुषोत्तम यादवहरू जति छ, यी जेन यो भन्नेहरू यी साराले प्लान गरेका र सारा चाहिँ यिनीहरू स्वार्थी होइन नि त।
टिकट लिँदै रासपाबाट अनि जाँदै ठुलो षड्यन्त्र छ।
होइन अँ, दाजु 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 तपाईँको सही कुरा हो के। तपाईँको कुरा कस्तो आउँछ भने एउटाले चाहिँ फेसबुकमा चाहिँ एउटा जोक राखेको थियो होइन, यो अर्कैले चाहिँ बुढीले छोरो पाए पनि बालेनलाई गाली गर्छ भन्थ्यो। त्यही गरेर तपाईँले चाहिँ त्यो तपाईँले अब हाम्रो करप्सनजीले चाहिँ कुरा गरेको अर्कै थियो, तपाईँले ल रासपामा जोडिदिनु भयो कि दाजु।
होइन, करप्सनजीले भनाइको उहाँको क्रिटिकल एनालाइसिस चाहिँ यस्तै हो क्या।
ए दामी छ दाजु।
यो प्रहार गरेको हो रासपालाई। यी झोले तन्त्र अन्धो भएर चाहिँ जय रासपा भन्नेहरूलाई चाहिँ पुग्ने गरी भित्तामा दिएको हो को करप्सनले आज। वाउ।
ए दाजु सही हो, सही हो, सही। अन्ध भएको रासपाका मात्र हुन्छन् दाजु।
सही हो, सही हो, सही हो। तर उहाँले चाहिँ एउटा गल्ती के भन्नुभयो भन्दाखेरि त्यो जेनजी आन्दोलनमा भाग लिने लिन लाउनेहरूलाई कारवाही हुन सक्दैन, एकदमै गाह्रो कुरा हो, यो त हुनै सक्दैन, एकदमै असम्भव कुरा हो भने जस्तो गर्नुभयो।
ए।
यो चाहिँ भन्नुहुन्न उहाँले चाहिँ, किन भन्दा मैले पनि सक्यो भने बल लगाएर कारवाही गर्नुपर्छ भन्नुपर्छ, सबैले भन्नुपर्छ होइन। त्यो त्यो खुट्टा झिकेर कारवाही गर्नु सक्दैन, गर्नु अझ उहाँले त अझै गर्नुहुन्न भन्ने जस्तो जस्तो पनि गर्नुभयो कि एउटा बाध्यता हो गोली चलाउने भन्ने कुराहरू जस्तो पनि गर्नुभयो। त्यसो गर्नुहुन्न उहाँ जस्तो युवाले।
तपाईँले बुझ्नु भएन कि तपाईँले कसलाई कारवाही हुनुपर्छ अथवा हुनु पर्दैन भन्नुभएको भन्नु त।
होइन उहाँले।
मलाई नि एउटा कुरा चाहिँ सोध्न चाहिँ के मन लाग्यो भन्दाखेरि यो तपाईँको लोकतान्त्रिक पद्धतिमा होइन, अब समाजमा एकदम भ्रष्टाचारहरू व्याप्त छ होइन, तपाईँको चाहिँ कुशासन छ भनी कोही मान्छेले आएर चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ ल आवाज उठाउँ भनेर भन्दाखेरि अब त्यो बोल्नै नपाइने हो कि प्रोटेस्टै गर्न नपाइने हो कि? हाम्रो भ्रष्टाचारहरू चाहिँ तपाईँको कहाँसम्म जरा गाडिया छ भनेदेखि तपाईँको केन्द्रीय सरकारदेखि सरकारमा बसेका मन्त्रीदेखि प्रदेश सांसदसम्म अझभन्दा बढी चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ नगरपालिका स्थानीय निकायमा। अब यो दैनिक चाहिँ मान्छेले त्यो चाहिँ भ्रष्टाचार विरुद्ध भ्रष्टाचार चाहिँ हरेक दिन चाहिँ फेस गर्दा गर्दै त्यो आक्रोश चाहिँ कहाँ गएर पोख्ने अनि? जुलुसै गर्न नपाइने हो कि प्रोटेस्टै गर्न नपाइने हो कि के कहाँनिर?
होइन, त्यो माइती घर मण्डलामा गरिरहेको थिए, शान्तिपूर्ण आन्दोलन गरिरहेको थिए, तर त्यहाँबाट चाहिँ
अनि
सकाउनु दिनु न निलेश दाई, उहाँको सकेपछि बोल्नु होला यार।
रासपाका चाहिँ यो झोलेहरूले ऊ बच्चाहरूलाई
कति
होइन, अनि त्यसपछि
म्यानुपुलेट गरेर सिंहदरबारमा गएर जलाइदिए भनेर त्यसरी चाहिँ लिएर आएको को? उनीहरूले त शान्तिपूर्ण गर्दै थिए। उनीहरूको त माग के थियो भन्दाखेरि भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर माइती घर मण्डलामा त गरिरहेको थिए, तर त्यहाँबाट म्यानुपुलेट गरेर ती बच्चाहरूलाई ए यो होइन जाउँ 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 त्यहाँ सिंहदरबार जलाउन जाउँ भनेर ती बच्चाहरूलाई हिंसक कसले बनायो त?
उहाँलाई सकाउन दिनु न।
यो सब त्यसमा भिजलान्ते पसे। यो सुदन नेपालीहरू, सुदनहरू, यो सबै रासपाका भित्र भिजलेन्तेहरू मिलेर ती बच्चाहरूलाई उक्साएर मर्न लगाएको होइन?
अब यस्तो छ, यस्तो छ, यस्तो छ, हामीले आन्दोलनको पूर्व सन्ध्यामा हामीले क्लब हाउसमा कुरा गर्थ्यौँ।
त्यसको चाहिँ फाइदा लुट्ने हावा कुरो गर्ने यहाँ।
त्यो बेलामा चाहिँ त्यो बेला सुदनको अब आवाज पनि सुनिँदैन थियो, तर यहाँ चाहिँ त्यो आन्दोलनमा कसरी जाँदैछन् भन्ने कुराहरूको दृष्टान्त चाहिँ यहाँ बस्ने सरहरूले व्यक्त गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँहरूले हामीले नजा भने पनि उनीहरू जाने भएछन्, किन जाने भएछन् भन्दा लामो श्रृङ्खलाबद्ध चाहिँ यहाँको भ्रष्टाचार बेथिति देखेर उनीहरू जानेका हुन् भनेर यहाँ रेकर्डेड पनि छ। उहाँहरूले हाम्रै यहीँको क्लब हाउसका अहिले चाहिँ त्यो चाहिँ भनेको होइन पनि भन्नुहुन्छ धेरैले। त्यो पनि त्यो पनि
हो, मलाई चाहिँ के भन्नुभएको छ भने कुमार दाई, यहाँको एकजना सरले तिमी विदेशमा बसेर ठुलो कुरो गर्छौ भाइ, आन्दोलनमा मेरो छोरो जाँदैछ भनेर 23 गते बिहान भन्नुभयो।
अँ।
24 गते मैले त्यो 23 गतेको राति भन्ने बेला चाहिँ यस्तो भयो, तपाईँहरू अझै पुरानो पार्टीको झोला बोक्ने भन्ने बेला चाहिँ तिमी त्यहाँ बसेर ठुलो कुरा गर्छौ, मेरो छोरो गएको थियो, मेरो छोराको साथीकोलाई त्यहाँ चोट लाएर हस्पिटलमा छ, मेरो छोरालाई म खोज्न गएर म आफै गएर लिएर आएको भनेर ठुला गर्ने कुरा गर्ने दाईहरूले अहिले चाहिँ के भन्नुहुन्छ भने त्यहाँ चाहिँ विदेशी शक्तिको हात थियो भन्नुहुन्छ। त्यसो भए त्यो तपाईँको विदेशी शक्तिले चलाएको हो भन्न मन लाग्छ।
होइन, फेरि यहाँ पनि तपाईँको डबल स्ट्यान्डर्ड। अँ
अब त्यो 6 वर्षदेखिको सम्बन्ध बिग्रेला भनेर म चुप्प लाएर बसिरहेको छु, लाज मान्न भन्नुभएको छ कि लाज
ए होइन होइन
होइन,
मान्नु लागेको उहाँलाई
दाजु, यो एउटा कुरा नि दाजु।
सुन्नुहोस् न, पलजी सुन्नु न एकचोटि। यहाँ पनि मान्छेहरूको चाहिँ धेरै नै डबल स्ट्यान्डर्ड्स हो कि होइन, अब चेत पछि खुल्या हो कि होइन?
आन्दोलन भइरहेको बेला चाहिँ जानुपर्छ, जलाउनुपर्छ होइन, ब्लड फर ब्लड भन्ने मान्छेहरू धेरै देखाएको थियो क्या त्यतिखेर।
त्यो त्यो राजसभाकै मान्छे हुन्थ्यो, त्यो सबै
अँ, त्यो देखाएको थियो होइन।
ए
राजसभाका
अनि जानुपर्छ
होइन दाजु, निरज दाजुलाई एउटा कुरा
डबल स्ट्यान्डर्ड भएकाहरू
हिँड्नुपर्छ भनेर क्लब हाउसमा क्लब
भन्नु दाजु। ए
सबै चाहिँ
हाउसमै धेरै मान्छेहरू
दाजु,
दोहोरा चरित्र भएका राजसभाका मान्छेहरू हुन्
उफ्रिनु भएको थियो होइन।
ए बाबा, अहिले
कि।
अनि पछि चाहिँ त्यसको
त्यो कुनै
अहिले
नतिजा आएपछि चाहिँ कसले आफ्नो फेभर होइन राजसभातिर चाहिँ होइन।
गार्जियनले कुनै गार्जियनले पर चाहिँ मर्न जा भनेर भन्दैन क्या कुनै गार्जियनले। कुनै गार्जियनले आफ्ना छोराछोरीलाई ठिक छ विरोध गर्नुपर्छ भनेर भन्छ, विरोध गर्नुपर्छ भनेर भन्छ, आन्दोलनमा जान भन्छ, तर मर्न जा
ए निरज दा, निरज दाजु, तपाईँलाई एउटा कुरा सोध्छु दाजु।
तर सिंहदरबार जलाउन जलाउन जलाएको ठिक हो भने कसैले पनि भनेको छैन हो।
भन्दैनन् क्या। त्यो कुरो के गरेका छन् भन्दाखेरि राजसभाका भिजल्यान्टेहरूले त्यहाँ म्यानुपुलेट गरेर
रेकर्ड सुन्नुहोस्।
ए निरज दाजु, दाजु नमस्कार।
त्यहाँ चाहिँ पुगाइदिए।
अरू सबै कुरा सब तपाईँको सही छ कि दाजु?
हल्ला कुरो गर्ने यार, हावा कुरो गर्ने यार, रगतमा राजनीति गर्ने, रगतमा राजनीति गर्ने।
त्यो यता सुन्नु न दाजु।
ती घाइते ती घाइते चाहिँ ऊ त्यो जेनजीका भाइहरूले त्यहाँ चाहिँ दिप प्रयोजन गर्दै थिए।
दाजु,
त्यहाँ राजसभाका घन्टेहरूले घन्टी लिएर गएर बजाउँदा धपाएको होइन। तिमीहरू आएर यहाँ रगतमा चाहिँ तिमीहरू राजनीति गर्न आएका भाग, तिमीहरूसँग हामीलाई के मतलब भनेर चाहिँ तिनीहरूलाई धपाएको हो क्या।
रगतको राजनीति गर्ने।
ए दाजु, त्यो कुरा सबै सही हो कि दाजु?
हावा कुरो गर्ने यार।
मैले मैले एउटा कुरा सोध्छु दाजु, त्यो केपीहरूलाई चाहिँ फेसबुक बन्द गर्न नि सुदन गुरुङले भने हो दाजु? कसो हो दाजु त्यो? त्यो भन्नु नि दाजु यार।
होइन हो, त्यसको चाहिँ सबै चाहिँ फाइदा उठाएका यी तरमाराहरू हुन्,
सुन्नु सुन्नुहोस्,
होइन होइन,
एकछिन एकछिन निरज दाई,
अवसरवादीहरू हुन्।
सुरुमा त्यो पनि सुदन गुरुङले
सुन्नुहोस्। सबभन्दा पहिला
जेनजीलाई
गरे हो भन्नु न दाजु।
त्यो रगतमा राजनीति गर्ने गगन थापा हो।
मोहराको रूपमा प्रयोग गरे, अहिले प्रमाणित भइसक्यो नि, प्रमाणित भइसक्यो नि। अहिले जेनजीलाई मोहराको रूपमा प्रयोग गरेका यिनीहरू भट्टाभट टिकट लिए, यिनीहरू भट्टाभट टिकट लिए।
अनि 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 त्यो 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 त्योभन्दा पहिला चाहिँ त्यो कुलमान घिसिङलाई निकालेको नि रासपाले होला दाजु है त्यो?
नेता बन्नु थियो यिनीहरूलाई। होइन, यिनीहरूलाई नेता बन्नु थियो, त्यही भएर यिनीहरूले यस्तो गरेको।
ए निरजजी, अलिकति
यो
होइन
ढङ्गको
राजसभाका चाहिँ
होइन,
डिस्कसन चलाउनु न यार।
यो यो भिजलान्ते घन्टेहरू,
राम्रो कुरा भइराखेको बेलामा क्याँ क्याँ
रगतमा
अवसरवादीहरू।
क्याँ क्याँ गरेर कराउनु पर्छ?
त्यही भएर यो गर्ने।
कुरा गर्छ यार, के को ग्याङ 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 ग्याङ, सही कुरो
अमेरिकामा अमेरिकामा
के क्याँ क्याँ
भइरहेछ।
बसेर काङ्ग्रेसको
गरिराखेको त? अलि बेटर डिस्कसन
पौड्यालजी, तपाईँ चाहिँ चुप
कालो धन
गर्नु न।
लाएर बस्नु क्या।
खाएको निरज ठाकुर हो है। त्यही भएर निरज ठाकुर
तपाईँकै हो क्लब हाउस?
राम्रो डिस्कसन भइराखेको
काङ्ग्रेसको पक्षमा
हावा कुरा गर्ने
बेलामा क्वेसन
बोल्छ।
तपाईँ?
आन्सर राम्रो सोध्नु न।
तपाईँ हावा कुरो गर्ने?
उफ्रिनु पर्छ यहाँ?
राम्रो कुरो गर्दैछु कि तपाईँको नराम्रो कुरो गर्दैछु?
सब के को उफ्रिएको?
हावा कुरो गर्ने
अमेरिका
नचाहिँदो कुरा।
तपाईँ?
काङ्ग्रेसको कालो धन खाएको
खालि चाहिँ
ग्याङ ग्याङ ग्याङ
निरज ठाकुर
अरूलाई बोल्नै दिएको छैन, मै हुँ दुनियाँको बुद्धिजीवी भनिएको छ।
ग्याङ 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 गरेको छ, जवाब नभएपछि, जवाब नभएपछि खुट्टा उचालेको छ।
अमेरिकामा बसेर भोटर आइडी पनि नभएको कालो धन खाने निरज ठाकुर हो है।
कति यार, अर्को मान्छेलाई बोल्नै नदिकन च्या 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 गरेर
व्यक्तिगत नजाउँ, व्यक्तिगतमा नजाउँ है
ग्याङ ग्याङ ग्याङ
उफ्रिराखे।
भाइ, व्यक्तिगतै नचलाउँ, ठिकै छ।
गरेको छ अघिदेखि भर्रात बोल्या होइन तपाईँले। हावा कुरो गर्ने, जबरजस्ती कुरो गर्ने तपाईँले, तर्क न बेतर्कको, तुक न बेतुकको कुरो गर्नुहुन्छ यार।
तपाईँ मात्रै बोल्ने हो?
ए ए निरज दाजु,
तपाईँ मात्रै बोल्ने हो यहाँ
ए विष्णुजी,
निरज दाजु, अहिले अहिले यो अहिले
जतिखेर?
ए विष्णुजी, बोल्ने बोलिदिनु न, तपाईँको पालोमा बोल्नु न।
कमेडी गर्ने बेला होइन दाजु, कमेडी गर्ने बेला गर्नु न दाजु।
मैले पनि यहाँ नबोलिकन सुनिरहेको छु हौ।
राम्रो तरिकाले डिस्कसन भएको बेलामा
ल डिन दाईले
राम्रै तरिकाले भइ नै रहेछ
चिच्याउनु पर्छ यार।
बोल्नु त तपाईँ।
नि, तपाईँ मात्र हो कराउने, अरूले सबैले सुनिरह्यो हो।
कन्स्ट्रक्टिभ क्वेसन एन्सर संवाद छैन, आएर चिच्याए भइदियो भयो।
यार, तपाईँ तपाईँ कन्सेप्टिङ एन्सर गर्ने हो?
एउटा मात्रै पक्षले चिच्याएर तपाईँको कुरा को को जाबुले सुन्छ र?
हो तपाईँ हो हो विष्णुजी, सोकल्ड विद्वानजी, तपाईँको पनि सुन्या छ क्या। हावा कुरो गर्नुहुन्छ तपाईँ यार। कहिले तपाईँ रिजनेबल कुरो गरेको मान्छे हो यार? तपाईँ बहसमा आउनु न।
भयो भयो, अब यो पर्सनल्ली नजाउँ के निरज दाई।
होइन, उहाँ चाहिँ हेर्नु न, मैले बोल्दाखेरि कन्सेप्टिङ के कुरो गर्नुहुन्छ यार?
रोक्नु न, पहिला तपाईँ रोक्नु न, म तपाईँलाई भन्छु कि।
दुई चारवटा इङ्ग्लिस शब्द बोलेर तपाईँ के
सिंहतर्फ राष्ट्रपतिले
गर्नु न त कन्स्ट्रक्टिभ
अरूलाई चाहिँ गर्नु होला
जलाएको भनेर
डिस्कसन
क्या?
प्रमाण
आउनुहोस् न,
नचिच्याइकन गर्न सकिँदैन?
छ।
प्राइभेटमा आउने हो,
हावादारी कुरा गर्ने।
च्या नगरिकन यो गर्न सकिँदैन?
तपाईँसँग सबै कुरोमा डिस्कस गर्न तयार हो क्या। हावा कुरो गर्ने तपाईँ?
बलि चाहिँ बोलेर चाहिँ ठुलो ठुलो कुरा गरेर हुन्छ है।
कुरा तपाईँ बोलेर दिनरात तपाईँ बोल्नुहुन्छ यार, अनि ठुलो कुरो गर्नुहुन्छ यार। तपाईँ अरूलाई भन्नुहुन्छ कुरा गर्नुहुन्छ।
तपाईँ अब त क्लब हाउसको 80% टाइम तपाईँ मात्रै बोल्ने।
90% तपाईँ बोल्नुहुन्छ यार।
यो निरज भन्ने मान्छे साह्रै बेकुप छ क्या।
अरूको कुरो एक्सेप्टै गर्न नसक्ने
यो जहिले
दिनुहोस् न तपाईँले
तानाशाह हो तपाईँ।
जोसँग पनि तपाईँको टसल, जोसँग
हँ?
तपाईँको भोटर आइडी
तानाशाह।
झगडा, जोसँग झगडा,
डिन दाईलाई बोल्न देऊ न, डिन दाईलाई।
नउठाउनुका तपाईँले
ल
जसलाई टसल, जेमा पनि टसल
तपाईँलाई काङ्ग्रेसले कति पैसा
ल, डिन दाई बोल्नु ल।
गर्छ, जसलाई गाली गर्छ।
दिएर क्लब हाउसमा किन्न लगायो?
म तपाईँको एन्सर दिन्छु अनि दिन दाई है त।
कुरा गर्नु यार।
निरज सर।
कालो धन कति छ निरज ठाकुरसँग भनेर एक प्रमाण पेश गर्नु पर्यो के।
कुरा बोल्नु यार।
नेपाली काङ्ग्रेसको कालो धन निरज ठाकुरसँग कति छ भनेर प्रमाण पेश गर्नु पर्यो।
कति छ, कति छ
जहिले आएछ नेपाली
ल स्टप है त,
निरज
काङ्ग्रेसको
स्टप स्टप
ठाकुरसँग?
पक्षमा बोलेको छ होइन। 20 वर्ष 30 वर्ष शासन गरेको नेपाली
स्टप स्टप स्टप। ल दिन दिनजी
जसलाई हेपेको छ, जसलाई
काङ्ग्रेसको कालो धन
दाई
हेपेको छ तपाईँको चाहिँ अब।
अमेरिकामा कति छ भनेर बताइदिनुहोस् न।
बजाउनु बजाउनु।
अ- अमेरिकामा कपाल काटेर बनाएको होला नि धन राम्रै।
त्यसमै साफ हुन्छ कि टन्टलाब साफ हुन्छ त्यसमा।
कपाल काटेर दारी बनाएर राम्रै बनायो होला नि।
ल एकछिन, करप्सनजीसँगै एउटा फ्रुटफुल डिस्कसन गरौँ।
उहाँले भनेका कुराहरू 100% राइट नै हुन् होइन, त्यसमा चाहिँ कुनै ऊ छैन। क्वेसन हामीले चाहिँ सत्तामा बसेकालाई सोध्ने हो, क्वेसन चुनिएर जाने मान्छेहरूलाई नै सोध्ने हो होइन। के छ तिमीहरूको एजेन्डा र कसरी चाहिँ तिमीहरूले गर्छौ या तिमीलाई कसरी विश्वास गर्ने आदि इत्यादिहरू, उनीहरूको क्यापेबिलिटी के हो त, ल मेकिङमा जाने मान्छेहरू चाहिँ तिमीले कस्ता खालका कानुनहरू पास गर्छौ त भनेर त्यो क्वेसन सोध्ने प्रवृत्ति गर्ने हो। त्योसँग चाहिँ कसैले पनि अब यहाँ चाहिँ डिसएग्री चाहिँ सायद कोही पनि छैन होला। एउटा दुइटा कुरामा म करप्सनजीलाई भन्न चाहेँ, तपाईँको अब्जर्भेसनमा मैले देखेको जुनसँग म सहमत गर्दिनँ त्यो चाहिँ भन्न चाहेँ। तपाईँले त्यसलाई आफ्नो जस्टिफाई गर्न सक्नुहुन्छ कि it was not a days, एक दिन या दुई दिनको हो रिस चाहिँ थिएन है। त्यो चाहिँ आन्दोलनमा जानुभन्दा पहिला वर्षौँदेखि चाहिँ उनीहरूको एसपिरेसनलाई चाहिँ जसरी किल गरिएको थियो त्यसको एउटा आक्रोश पनि थियो। त्यही भएर युनिल्याटरली के इन्टरनेट सेन्सेसनले मात्रै गर्दाखेरि त्यो एक दुई दिनमा सत्ता परिवर्तन भएको हो त होइन। त्यो एउटा साधन थियो, तपाईँको कम्युनिकेसनको एउटा च्यानल थियो। तर रियालिटी के पनि थियो भन्दाखेरि वर्षौँदेखि उनीहरूको इन्सपिरेसनलाई किल गरिएको थियो, सपनाहरूलाई मारिएको थियो र त्यो मारिएको सपनालाई चाहिँ फेरि झकझक्याएर सुनाउनको लागि हाम्रा सपनाहरू यिनीहरू हुन्, यिनीहरूलाई फुलफिल गर भन्नको लागि चाहिँ पोखिएको रिसहरू थियो होइन। अब एउटा त त्यो पोइन्टलाई तपाईँले कसरी लिनुहुन्छ? एक दुई दिनको घटना होइन यो, यो वर्षौँदेखिको घटना हो भन्ने मेरो आफ्नो अब्जर्भेसन हो है। तपाईँले त्यसमा डिफरेन्स अफ ओपिनियन राख्न सक्नुहुन्छ। सेकेन्ड थिङ, तपाईँले भन्नुभयो यो इन्टरनेटमा जसरी सर्ट रिलहरूबाट न्यारेसन बिल्ड भएको छ, मान्छेले चाहिँ इन्फर्मेसनलाई सही तरिकाले हेर्दैन र तपाईँको लयमा चाहिँ बग्छ भन्ने कुराको त्यो रियालिटी हो, त्यसमा पनि कुनै वाद विवाद छैन। तर यसलाई रोक्ने जुन तपाईँले सिस्टम भन्नुभयो, यसलाई त रोक्नै पर्छ भनेर भन्नुभयो। अब कसले हो त त्यसो भए त्यसलाई रोक्ने? रोक्ने त कुनै संस्था होला होइन, त्यो सरकारले रोक्ने हो या कसैले चाहिँ त्यसको एउटा दायरा बनाइदिनु पर्ने हो कि यो यो दायराभित्र बसेर गर्ने हो होइन। यदि सरकारलाई नै रोक्ने जिम्मेवारी दिने हो भने त सरकार त झन् तानाशाह भएर जान्छ। या फेरि यो इन्फर्मेसन सिस्टम जुन चाहिँ अहिले आइटीको युगमा जुन चाहिँ नयाँ नयाँ टेक्नोलोजिजहरू आएको छ।
त्यो क्वेसन भएन क्या तपाईँको विष्णुजी, तपाईँको क्वेसन भएन क्या।
त्यो निरज प्लिज, के हो तपाईँ
तपाईँ यस भाषण गर्दै हुनुहुन्छ, सठिक क्वेसन गर्नुहोस् न तपाईँ यार।
कस्तो भाषण गर्दै हो? तपाईँ जस्तो बेकारको मान्छे यहाँ बिचमा नगराउनुहोस् त।
बेकारको मान्छे तपाईँ। तपाईँ आफ्नो भाषण नदिनुहोस् न, क्वेसन सोध्नुहोस् उहाँलाई।
होइन निरजजी, अलिकति मर्यादाको पालना गरिदिनु न, उहाँ आउँदै हुनुहुन्छ क्वेसनमा।
होइन, ती जसले जोसँग आफै मर्यादा छैन अरूलाई के मर्यादा सिकाउँछ यार।
त्यस्तो चाहिँ नबोल्नुहोस् क्या सर, हजुर जस्तो मान्छे त्यस्तो नबोल्नु क्या हजुर जस्तो मान्छे भएर।
भयो, उहाँको च्याच्या सिद्धियो। अँ, है। अब त्यो हो भने चाहिँ तपाईँको अब यसलाई चाहिँ रोक्ने तरिका के हो त तपाईँको?
अँ,
त्योभन्दा बेटर कम्युनिकेसन च्यानल इस्टाब्लिस गरेर हो कि त्योभन्दा बेटर इन्फर्मेसन च्यानलहरू इस्टाब्लिस गरेर हो कि ब्ल्याङ्केट ब्यान लगाएर हो? Thank you.
तपाईँको त्यो सुरुको जुन क्लेम गर्नुभयो नि, त्यसमा त म 100% अग्री गर्छु। अब मैले यहाँ सबैजना जस्टिफाई गर्ने केही नेसेसिटी पनि छैन। तर मैले अहिलेसम्म भोटै गरेको थिइनँ। जब त्यो आन्दोलन भयो, त्यसपछि आएर रिइलेक्सन हुन्छ, अब इलेक्सन हुन्छ भन्ने कुरा भइसकेपछि मात्र भोटर्स कार्ड बनाएको हो मैले, होइन। योभन्दा अगाडि मैले काहीँ पनि भोट गरेको छैन। मेरो पनि यस्तो खालको अन्डरस्ट्यान्डिङ थियो कि जब डिजर्भिङ मान्छे उठ्छ नि, तब मात्र भोट गर्छु, त्योभन्दा अगाडि त म त भोट गर्नेवाला छैन भन्ने एकदम स्ट्रङ मेन्टालिटी। म इन जेनरल नै एकचोटि सोचिसकेपछि त्यसमा स्टिक हुने मान्छे नै हो। त्यो अब मैले यो भोट गर्ने जुनवाला छु, जुनै पनि पार्टीलाई मैले अघि नै स्टेटमेन्ट दिइसकेको छु कि म नयाँ मान्छेलाई दिन्छु भनेर अलरेडी, होइन। मैले सायद एकदमै खण्डन गर्छु होला, तर त्यो बच्चाहरू जुन मरे नि, उनीहरू मरेको कारणले मैले अलिकति भए पनि उनीहरूको ज्यान क्षति भएकोलाई केही कन्ट्रिब्युसन गर्न सक्छु, नयाँ पार्टीलाई भोट गरेर भए पनि म गर्छु। अब यिनीहरूले पछि गएर बिगार्छन् सपार्छन्, I have no idea, होइन। तर यो मेरो कर्तव्य हो भन्ने चाहिँ मेरो मेन्टालिटी। त्यो बाहेकको मसँग केही पनि रिजन छैन। अनि अकाउन्टेबिलिटीको कुरा मैले किन गरेको भन्दाखेरि चाहिँ पहिलाको मान्छेहरूले बिगार्नु बिगारे कि, तर नयाँ मान्छेहरूलाई पनि आँखा चिम्लेर सुम्पिदिनु हुँदैन कि। आर्ग्युमेन्ट भनेको अहिलेको पार्टीलाई दिनुपर्छ किन किन भन्दाखेरि पहिलाको पार्टी खतम थियो, होइन।
अहिलेको पार्टीलाई दिनुपर्छ किन भन्दाखेरि अहिलेको पार्टीको मान्छेहरू केपेबल छन्, अहिलेको पार्टीको मान्छेहरूले आफूलाई प्रुभ गरेको छन् in one way or another। अहिलेको पार्टीको मान्छेलाई हामीले भोट गर्नुपर्छ किन भन्दाखेरि हाम्रो ट्रस्ट यिनीहरूले जितेको छन् भन्ने आर्गुमेन्ट्स हुनु पऱ्यो, न कि पहिलाको मान्छे बिग्रेको, पहिलाको मान्छेले बिगाऱ्यो, पहिलाको मान्छेले हत्या गर्यो, त्यस्तो हुनु हुँदैन। त्यसरी हामीले चुज गर्ने हो भने पहिलाको जुन इलेक्सन्सहरूबाट हुन्छ नि, प्रचण्ड ओलीहरूलाई जसरी सेलेक्ट गरियो राजाहरूको विरुद्धमा उठाएर, त्यसरी नै पछि गएर एकदम नराम्रो हुनसक्छ भन्ने चाहिँ मेरो कमेन्ट हो कि। म त भने नि, म not only like तपाईँको यस्तो कुरामा हुन्छ नि अलिकति अन्डरस्ट्यान्डिङ राख्ने मान्छे मात्र होइन कि म एकदम एम्पाथ पनि हो, लाइक इमोसनली एकदम इन्भल्भ मान्छे पनि हो, होइन? त्यसले गर्दाखेरि पनि मान्छेको क्षति हुनु हुँदैन, होइन? लाइक पहिलादेखिको फ्रस्ट्रेसन छ, त्यो निस्केको हो भन्ने कुरा नि म मान्छु। अलङ विथ that research गर्नुहुन्छ प्रपरली भने चाहिँ एउटा कुराहरू तपाईँले फ्याक्टलाई त एक्सेप्ट गर्नुपर्छ, होइन? जति नै ब्लाइन्डली सपोर्ट गरे पनि, अब म ब्लाइन्ड सपोर्ट पनि बुझ्छु कि यदि मैले कुनै पार्टीलाई साँच्ची नै एडभोकेट गर्ने भए चाहिँ मैले त्यो पार्टीको विरुद्धमा बोलेँ भने फेरि अर्को पार्टीले त खण्डन गर्ने धेरै वेजहरू पाउँछ नि त। त्यही भएर म चुप लाएर त्यो पार्टीलाई फलो गर्नुपर्छ भन्ने कुरा पनि मैले बुझ्छु, होइन? But with that being said, आन्दोलनमा तपाईँ जो पनि मान्छेसँग सोध्नु, जुनै पनि मान्छेले त्यो आन्दोलन एक्चुली एक्सपिरियन्स गरेको छ, ऊ कुनै पनि पार्टीमा इन्भल्भ भएको छैन भने चाहिँ त्यसमा के भएको हो विश्लेषण गर त भनेर तपाईँले सोध्नुभयो भने तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि त्यहाँ बच्चा बच्चीहरू थिए, एउटा ग्रुप अफ पिपुलले त्यहाँ पिसफुल्ली प्रोटेस्ट गरेको हो, तर बिचमा आएर एउटा ग्रुप अफ मान्छेले त्यहाँनिर हुन्छ नि आक्रोशित खालको इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ बाध्य बनाएको हो to create the chaos। Again, बच्चाहरूलाई सुट गर्ने कुरालाई मैले कहिले पनि जस्टिफाई गरेको छैन, गर्दा पनि गर्दिनँ। मैले भनेको चाहिँ तपाईँहरूले अहिलेको पार्टीलाई सपोर्ट गरिदिनुहुन्छ किन भन्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ कि निकास पाउनुहुन्छ भनेर, तर गाह्रो छ। भोलि गएर तपाईँले यस्तो ट्रस्ट गरेर दिनुभयो उनीहरूलाई, होइन, रिगार्डलेस अफ उनीहरूको इन्कम्पिटेन्सी अर what ever, के गर्न सकेनन् भने के गर्नुहुन्छ तपाईँहरूले? सबैको मोरल्स कति डाउन हुन्छ, सबैजनाले कति हार खान्छन् होला, सोच्नुहोस् त भन्ने कुरा हो। अब यसमा सल्युसन के त भन्दाखेरि जब पार्टीहरूले आएर म आन्दोलनमा मरेको बच्चाहरूलाई न्याय दिन्छु भन्दाखेरि कसरी दिनुहुन्छ, कसरी दिनुहुन्छ त? कुन हिसाबमा गर्नुहुन्छ? एउटा कमिटी फर्मेसन गर्नुहुन्छ, कानुनलाई अमेन्ड गर्नुहुन्छ, होइन? पहिला त थिएन यस्तो खालेको, त्यो chain of command is very different, त्यो ल त भेग छ, कसरी क्रिएट गर्नुहुन्छ भन्ने त सोध्नुपर्छ नि त, होइन? त्यति खालेको अन्डरस्ट्यान्डिङ, त्यति खालेले अकाउन्टेबिलिटी त होल्ड गराउनुपर्छ। नगराएको खण्डमा त हामी सबैजना फस्ने नै हो कि पछि गएर। त्यो हो मेरो कुरा एउटा, होइन? अब इन्टरनेटको कुरामा चाहिँ तपाईँले भन्नुभयो इन्टरनेटलाई कसरी हामीले फिल्टर गर्ने त भनेर भन्दाखेरि त्यो एकदम टफ डिफिकल्ट नै सिचुएसन छ। मैले ब्यान गर्ने भनेर भनेको होइन, तर यदि जे पायो त्यो कुराहरू फैलाउने हुन्छ नि, अनि त्यसपछि एउटा त के गर्न सकिन्छ भन्दाखेरि सबैजनालाई मिडियाको अवेरनेस दिन सकिन्छ, होइन? जस्ट मिडियामा हेरेको कुराहरू धेरै कुराहरू पनि फल्स हुन्छ कि तपाईँलाई आएर तपाईँ जुनै पनि लाइक हुन्छ नि युट्युबर हेर्नुहोस्, टिकटकर्स हेर्नुहोस्, होइन? अहिले त त्यसकै एकदमै बिगबिगी छ। कसैले पनि आएर एउटा कुरा राम्रोसँग एक्सप्लेन गरिरहेको छ भने उसको बायसेस हुन्छ कि त्यहाँनिर कति थोरै धेरै, होइन? फर इक्जाम्पल मैले तपाईँलाई अहिले एक्सप्लेन गरिरहेको छु भने पनि मेरो पनि कुनै हदसम्म बायसेस छ क्या यहाँनिर। सो त्यो कुरा सुनेर कुनै मान्छेको एउटा बायसेस उनीहरूको अन्डरस्ट्यान्डिङबाट कुराहरू लिएर त्यही कुरालाई फलो गर्ने हो भने त घात हुन्छ नि त, होइन? धेरै मान्छेहरू फस्छन् नि त। त्यही कारणले अवेरनेस कि इन्टरनेटमा तिमीले देखेको कुरा 100% रियल होइन, फ्याक्ट चेक गर्नुपर्छ। फ्याक्ट चेक गर्ने भेरियस मेकानिजम्स हुन्छन्, धेरै रिसोर्समा गएर तिमीले हुन्छ नि उ गर्न सक्छौ, ट्याली गर्न सक्छौ भन्ने कुराको ज्ञान दिने। किन भन्दाखेरि तपाईँ म त हामी यसरी कुरा गर्छौँ, हामीलाई यसको अन्डरस्ट्यान्डिङ छ, तर हामीले यो कुरा बिर्सिनु हुँदैन कि नेपालमा धेरै मान्छेहरू अन्डर प्रिभिलेज छन् कि उनीहरूसँग एउटा फोन हुनु, एउटा डिभाइस हुनु, एउटा लाइक इन्टरनेट कनेक्सन हुनु ठुलो कुरा हो। उनीहरूले इभ्यालुएट गर्ने, क्रिटिकल थिङ्किङ गर्ने त त्यो टाढाको कुरा हो कि, होइन? त्यही कारणले कसरी चाहिँ ब्रेन स्टर्मिङ गर्ने, कसरी चेक गर्ने, आँखा चिम्लेर यसलाई सपोर्ट गर्नु हुँदैन भनेर सिकाउने गर्ने कि, होइन? गभर्मेन्टले पनि सर्टेन कुराहरू मिल्छ भने अब मेटा, टिकटकलाई कन्ट्याक्ट गरेर सर्टेन एस्पेक्ट्सहरू चाहिँ फिल्टर गर्न लाउने, होइन? अब लिगल्ली पनि हुन्छ नि, अब तपाईँको जे पायो त्यो कुराहरू, फर इक्जाम्पल अहिले यो मुख छाड्नेदेखि लिएर हुन्छ नि पार्टीलाई सपोर्ट गरेर अगेन अब यहाँ कसले निरज दाजुले चाहिँ भन्नुभयो कि मैले रासोपालाई पेले होइन, मलाई त पहिलाको पार्टीसँग सरोकारै छैन कि, because उनीहरूले त नराम्रो गरे गरे, तर अहिलेको पार्टीहरूलाई पनि यसरी आँखा चिम्लेर ट्रस्ट गऱ्यो भने ठुलो हुन्छ नि क्षति हुनसक्छ भन्ने चाहिँ मेरो डर। त्यही कारणले मैले यसरी कमेन्ट गरेँ हो। बट अगेन मलाई त कोहीसँग मतलब पनि छैन, म कम्प्लिटली हुन्छ नि कोहीसँग एसोसिएटेड पनि छैन, होइन? मैले भनिसकेँ कि त्यो बच्चाहरूको मृत्युको कारणले पनि मेरो अब्लिगेसन हुन्छ, मेरो कर्तव्य हुन्छ भोट गर्नको लागि, जुन म गर्छु भनेर मैले भनिसकेको छु, होइन? त्यही कारणले फिल्टर गर्न सकिन्छ कि अब यस्तो जे पाइदियो भन्ने मान्छेहरूलाई हुन्छ नि हिरासतमा राख्ने हो कि फर अ टाइम बिङ, किन भन्दाखेरि दुई तिनजनालाई राख्यो अरे भन्ने कुरा आइसकेपछि अरू मान्छेहरू अलिकति बोल्नबाट डराउँछन् नै।
होइन? कानुनबाट पनि एउटा म्यान्डेट निकाल्न सकिन्छ कि यस्तो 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 खालको कमेन्ट्सहरू यस्तो यस्तो खालको चाहिँ गर्न पाइँदैन, गरियो भने यस्तो यस्तो खालको सजाय हुन्छ भनेर पनि राख्न पाइयो। सो सल्युसन्स धेरै छ, इम्प्लिमेन्टेसन गर्न गाह्रो हो हाम्रो नेपालमा। नेपालमा कानुन विक होइन, इम्प्लिमेन्टेसन गर्न गाह्रो हो, होइन? सो यो सबै कुरा चाहिँ इभ्यालुएट गर्नुपर्छ। अब त्यही हो, अघि न जसरी मैले लको बारेमा एक्सप्लेन गरेँ, अघि न जसरी मैले त्यो प्रियमको बाबाले चाहिँ यस्तो कुरा गर्नुभयो भनेर भने नि, त्यो चाहिँ मेरो पर्सनल ओपिनियन होइन कि यसरी काम गरिन्छ। अब यसमा चाहिँ हामी के गर्ने त, किन भन्दाखेरि प्रब्लम आउन सक्छ भनेर चाहिँ मैले त्यो कुराहरूलाई लिएर आएको हो। अनि त्यही हो अब मलाई त्यही भएर पर्सनली चाहिँ नजानुहोस्। अनि जसरी अब आन्दोलनको बेलामा मैले पनि भनेको होइन, जब त्यो बच्चाहरू जुन दिन मऱ्यो नि त्यतिखेर अब तपाईँहरूको कस्तो थियो सिचुएसन, धेरैजना रोए होइन, रातभरि सुत्न सकेको थिएन, कति दिनसम्म त लाइक हुन्छ नि रातभरि उठ्ने एकदमै ट्रमा भएको जस्तो एक्सपिरियन्स हुन्छ नि, म लगायत धेरैजना मान्छेहरूले गरेँ होइन। सो त्यतिखेर चाहिँ मैले पनि बोलेको हो कि यिनीहरूलाई पनि मार्नु नै पर्छ भनेर होइन। तर विथ that being shed, गोली चलाउने आदेश दिने मान्छे त इक्वली नै लायबल छ। तर त्यो आन्दोलनलाई हुन्छ नि हाइज्याक गरेर अब कसले गरेको मलाई थाहा छैन, ग्रुप अफ मान्छे छन् भनेर जसले पनि भन्छ। बाइकमा एकदम धेरै ग्याङ केटाहरू आएको थिए, एउटा ग्रुप मान्छेहरू आएको थिए, जसले आएर तोडफोड गर्न थाले होइन, भवनभित्र छिर्न खोजे। अब त्यो गरिसकेपछि त पुलिसको पनि कस्तो हुन्छ भन्दा ड्युटी हुन्छ नि त एउटा, उनीहरूले लाइक हुन्छ नि कमान्ड खोजिरहेको हुन्छ त्यहाँनिर। तपाईँ एकताल बिबिसीको त्यो ट्रान्सक्रिप्ट पढ्नु, उनीहरूले भनिरहेछ यिनीहरूले तोडफोड गरे, यिनीहरूले पुलिसहरूलाई घाइते पारे, यहाँभित्र छिर्न लागे, के गर्ने भनेर होइन। यो प्रोसेसमा जाँदाखेरि त उनीहरूले फल्ट देखाइदिन सक्छ नि त। सो त्यो आन्दोलनमा हस्तक्षेप गर्न खोज्ने मान्छे को हो? उनीहरूको पनि त्यत्तिकै नै त्यहाँनिर हुन्छ नि लाइबिलिटी छ उनीहरूको नि, उनीहरू पनि त्यत्तिकै नै कल्प्रेट हुन् कि त्यो सिचुएसनमा, because innocent मान्छेहरू त्यहाँ पिसफुल्ली प्रोटेस्ट गर्न जान्छु भनेर गएको बच्चाहरू त त्यसमा चेपिएको छन् नि त होइन। So accountability is very much important भन्ने मात्र मेरो कुरा हो। अनि कुनै पनि साइडमा म इन्क्लाइन छैन, बट म भनेको यदि मैले फ्लजहरू देखेँ भने म क्रिटिसाइज गर्छु। मैले कोही मान्छे नक्खु जेलबाट बाहिर निस्केर त्यहाँ सबैजनाको हुन्छ नि जेलबाट बाहिर निस्किने मान्छेहरूले अँ यसले गर्दाखेरि निस्केको हो भनेर सुन्दा सुन्दै पनि म त त्यस्तो त हुन सक्दैन भनेर डिफेन्ड गर्दिनँ। त्यो हामीले गर्नु पनि हुँदैन। यदि तपाईँले हुन्छ नि साँच्ची नै निरपक्ष हिसाबमा हुन्छ नि देशको राम्रो होस्, सबैजनाको भलो होस् भनेर सोच्नु नै हुन्छ भने गलतलाई गलत भनेर कमेन्ट गर्नैपर्छ। अनि त्यो कमेन्ट गर्दैमा मलाई फेरि हुन्छ नि राजसभाको अगेन्स्टमा भन्नुहुन्छ भने that's fine होइन, बट मलाई थाहा छ म कसलाई भोट गर्छु। जोसुकैलाई भोट गरे पनि म ब्लाइन्डली कसैलाई पनि सपोर्ट गर्दिनँ, किन भन्दाखेरि मेरो कुनै अल्टेरियर लाइक मोटिभ पनि छैन होइन, मेरो कुनै स्वार्थ पनि छैन यो कुराहरूमा चाहिँ। यदि यो अडियन्समा अहिले बसिरहेको मान्छेलाई साँच्ची नै स्वच्छ खालेकै इन्भाइरोमेन्ट चाहिन्छ भने चाहिँ we have to criticize the wrong deeds as well भन्ने चाहिँ मेरो कुरा हो। धन्यवाद।
होइन यो ल होइन विष्णु सर, विष्णु सर, एकैछिन है लोक सर, म त म दुई शब्द बोल्थेँ ल।
ओके ओके, मलाई भीम सर, भीम सर, एकछिन पढ्नु पढ्नु।
लङ।
मलाई सानो कुरा पनि तपाईँ गर्नु होला। सानो कुरा मलाई चाहिँ साह्रै मिठ लाग्यो। मैले धन्यवाद पनि दिएको छु मेसेजमा हाम्रो करसम्दीलाई। खुसी पनि लाग्यो। तर मलाई करमसँग यो अहिलेको क्रिटिकल भएको युवाहरूको शक्तिभित्र उहाँलाई मैले राखेँ। त्यो शक्ति सानो छ, भलै त्यसले चाहिँ ठुलो जमातलाई चाहिँ त्यसले शिक्षा दिन सक्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। र यहाँ सँगसँगै उहाँले भन्नुहुँदाखेरि मलाई दुईवटा दुईवटा सानो जिज्ञासा लाग्यो। उहाँले चाहिँ अहिले आम 12 जना आफू जस्तै साथीहरू, आफू जत्रै उमेरका साथीहरूलाई सोद्धाखेरि म उम्मेदवार त चिन्दिनँ, भोट भोट चाहिँ त्यहाँ हाल्ने हो भन्ने कुरा चाहिँ भन्ने जुन एउटा दृष्टान्त दिनुभएको थियो। र मैले उहाँले चाहिँ भोट हाल्ने उम्मेदवारलाई हाल्ने भोट र पार्टीलाई हाल्ने भोट चाहिँ दिने, अब पार्टीलाई हाल्ने भोट त एनालाइसिस गर्ने भयो, आम रूपमा पार्टी एनालाइसिस गरेर दिने कुरो भयो। तपाईँको क्षेत्रको उम्मेदवारहरूसँग तपाईँले भोट हाल्ने कुरामा प्रत्यक्ष कुराकानी अथवा डाइलग गर्नुभयो कि भएन, अथवा त्यस्तो परिस्थिति पऱ्यो कि परेन, एउटा जिज्ञासा। अर्को जिज्ञासा चाहिँ तपाईँको एउटा कुरामा कन्ट्रोभर्सी चाहिँ कहीँनिर कहीँ न कहीँ चाहिँ आयो क्या। तपाईँ चाहिँ एकदम भावुक हुँदै हुनुहुन्छ कहाँनिर भनेदेखि अब मान्छेहरूको त्यो गोली लगाएर मरे भन्ने कुराको भावुक हुँदै हुनुहुन्छ अथवा त्योप्रति अब सबैजना छौँ। दोस्रो कुरा के छ भनेदेखि पुलिस के गर्थ्यो, के गर्ने त, पुलिसले पुलिस गोली हान्न लास्टमा बाध्य भएको थियो भन्ने कुराको तपाईँले चाहिँ दुईटा टुङ्गामा खुट्टा राख्नुभयो कि त्यसको तपाईँको स्ट्रेन्थ कतापट्टि हो? गोली नठोक्नु पर्थ्यो अथवा पुलिस मर्न पर्थ्यो? तपाईँको यदि लिगल सिस्टमको कुरा गर्ने हो भनेदेखि तपाईँले त्यसलाई एक्सरिया र मेन्सरियाको हिसाबले कसरी व्याख्या गर्नुहुन्छ भन्ने कुरा हो मेरो जिज्ञासा।
यो के अरे मैले मेरो क्षेत्रबाट उठेको मान्छेहरूसँग हुन्छ नि वार्तालाप गर्न पाएँ कि पाइनँ भन्ने कुरामा चाहिँ Obviously it's very difficult होइन। अहिले झन् चुनावी माहौल भएको भएर चाहिँ उनीहरूसँग एक्सेस गेन गरेर उनीहरूसँग वान अन वान कन्भर्सेसन गर्न चाहिँ it's very difficult. तर मैले के चाहिँ गरेँ भन्दाखेरि हाम्रो ठाउँबाट उठ्नु भएको दुई तिनजना मान्छेहरूको चाहिँ उनीहरूले के काम गर्नुभएको थियो, उनीहरूको शैली कस्तो हो भन्ने कुराको अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो ठाउँमा एकदम राम्रोसँग छ। त्यो बाहेकको मान्छेहरू, नयाँ मान्छेहरू रासोपामाबाट उठेको होस् कि यताबाट अरू ठाउँबाट उठेको होस्, उनीहरूको बारेमा मैले अलिकति चेक चाहिँ गरेँ होइन। मैले हेरेँ के ब्याकग्राउन्डबाट बिलङ गर्नुहुँदो रहेछ होइन, कस्तो रहेछ प्रोफाइल, अनि एक दुईजनाको इन्टरभ्यू पनि हेरेँ, उनीहरूको कन्भर्सेसन स्किल्स कस्तो रहेछ भनेर त्यति चाहिँ मैले गरेँ। तर त्यो 12 जना जुन छोरी मान्छेहरू हुनुहुन्थ्यो, उनीहरूमा चाहिँ उनीहरूलाई त्यतिखेरसम्म पनि एउटा पार्टीलाई दिन पाउँछ, एउटा मान्छेलाई दिन पाउँछ हुन्छ नि, इन्डिभिजुअललाई दिन पाउँछ भन्ने उनीहरूलाई ज्ञात पनि थिएन। उनीहरू आँखा चिम्लेरै जेन्जी हो घन्टी भनेर चाहिँ भनेको थिएँ होइन, जुन चाहिँ गलत हो। त्यस्तो हुनु हुँदैन। त्यसरी पनि हुन्छ नि, यदि कसैलाई भोट गरिन्छ भने त्यो हाम्रो साइडबाट पनि इरेस्पोन्सिबल हो एउटा कुरा चाहिँ। अब अर्को तपाईँले भन्नुभयो नि मैले दुइटै डुङ्गामा खुट्टा राखेँ भनेर, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटालाई मात्र समात्नुपर्छ भन्ने त छैन, तर मेरो इमोसनल अट्याचमेन्ट चाहिँ डेफिनेटली हुन्छ नि त्यो जो मान्छेहरू, जो बच्चाहरू मऱ्यो उनीहरूतिर नै बेसी इन्क्लाइन छ होइन। अब यहाँनिर जो पुलिसहरूले त्यहाँनिर ब्रुटली सुट गरेको छन्, त्योभन्दा पनि जो मान्छेले उसलाई त्यो डाइरेक्टिभ दियो हुन्छ नि, जो आदेश दियो नि, उनीहरूको लाइबिलिटी चाहिँ बेसी छ। किन भन्दाखेरि त्यतिखेर त्यो पुलिस अफिसर्सहरूले ह्यान्ड्स डाउन गरेर म गर्दिनँ, म हान्दिनँ भनेर ब्याकआउट गरेको भए उनीहरूलाई त्यत्तिकै हुन्छ नि तपाईँको लिगल लाइबिलिटिजहरू हुन्थ्यो। उनीहरू त कसैको अन्डरमा चलेको मान्छेहरू हो नि त होइन। तपाईँलाई थाहा छ होला पुलिस प्रशासन, हाम्रो आर्मीहरू कसरी चल्नुहुन्छ, उनीहरूको आफ्नै म्यान्डेटले त उनीहरू काम गर्ने होइन। त्यही कारणले जसले तोकेर त्यसरी हुन्छ नि ल सुट भनेर भनिसकेपछि अब अभियसली उनीहरूलाई त्यत्रो मान्छे मार्नुन्जेलसम्म पनि थाहा नै थिएन कि यत्रो मान्छे मऱ्यो भन्ने त होइन। सो त्यसरी ब्रुटली त्यत्रो मान्छेहरूलाई मारेकोमा चाहिँ उनीहरूको अकाउन्टेबिलिटी बेसी छ भनेर भन्छु म होइन। अनि अघि नै मैले तर कसरी गर्छन् त भन्ने कुराको चाहिँ right now even I don't have the solution के प्रपर होइन। बट then तपाईँको भाषण दिएर त अडियन्स अट्र्याक्ट गरेकै यसरी छ नि त, म उनीहरूलाई सजाय दिन्छु, म उनीहरूलाई जेलमा कोच्छु यताउता, तर उनीहरूले गर्ने चाहिँ कसरी रहेछन्? कसले खै त सोधेको होइन? खै त उनीहरूले एउटा लाइक हुन्छ नि डिस्क्रिप्टिभ हिसाबमा जुन चाहिँ इम्प्लिमेन्टेसन गर्न मिल्छ त्यो हिसाबमा भनेको। यदि उनीहरूले भन्न सक्दैनन् भने त त्यो कुरालाई मेन बेसिस बनाएर मान्छेहरूको इमोसन्सलाई ग्राब गरेर फल्स होप दिनु त एकदम नराम्रो हो नि त। त्यो त लाइक हुन्छ नि अनैतिक पनि भयो कि होइन, लासमाथि खेल्यो लासमाथि खेल्यो भन्ने कुरा। अब त्यही हो, म त डेफिनेटली चाहन्छु कि मेन भनेको मेरो लागि त करप्सन भन्दा पनि माथि त्यो बच्चा बच्चीहरूलाई नै आयो पाओस्। किन भन्दाखेरि हामीले पिसफुल्ली प्रोटेस्ट गर्नुपर्नेको हाम्रो अधिकार हो। त्यतिखेर इलिगल्ली यत्तिकै गएको पनि होइन। इलिगल्ली तपाईँ प्रोटेस्ट गर्न जानुहुन्छ भने दुर्गा प्रसाईलाई जसरी च्यापच्याप समातिरहेको छ त्यसरी नै समात्न पाइयो होइन। सो उनीहरूले अभियसली त्यहाँनिर अप्रुभल लिएरै गएको हो। अप्रुभल लिएर जाँदाखेरि पिसफुल्ली प्रोटेस्ट गर्दा गर्दै ग्रुप अफ मान्छेले आएर हस्तक्षेप गरे भने चाहिँ फेरि हस्तक्षेप गरेको कुरा चाहिँ होइन भनेर कमेन्ट सेक्सनमा लेखेको पनि देखेँ मैले होइन। तर मलाई एउटा कुरामा चाहिँ विश्वास गरिदिनु तपाईँहरू, मेरो अहिलेको काम पनि त्यस्तै कुरामा इन्भल्भमेन्ट भएको भएर चाहिँ मैले धेरै सोर्सेसबाट चाहिँ हुन्छ नि यो कुराहरू कलेक्टिभली बुझेको छु। अनि बुझ्दाखेरि चाहिँ यही कुरा पाएको छु कि सुरुमा एकदम पिसफुल्ली प्रोटेस्ट भइरहेको थियो। पिसफुल्ली प्रोटेस्ट भइरहेको बेलामा एउटा लार्ज ग्रुप अफ मान्छेहरू आए, एन्टर गरे, जुन चाहिँ हुन्छ नि यङ्स्टर्सहरू नै थियो अगेन होइन, लाइक बुढो बुढो एजको मान्छेहरू होइन। अनि त्यो ग्रुप अफ मान्छेले चाहिँ हुन्छ नि एन्टर गरिसकेपछि त्यहाँनिर तोडफोड, हानाहान हुन्छ नि, ब्यारिकेड फुटाउने, भत्काउने, अनि त्यसपछि दरबार त्यो हुन्छ नि गेट अगाडि जाने, त्यस्तो चाहिँ भएको भनेर डिफ्रेन्ट डिफ्रेन्ट एरियाको डिफ्रेन्ट डिफ्रेन्ट मान्छे, डिफ्रेन्ट एज ग्रुपको मान्छेहरूले एउटा त्यो कमन फ्याक्टर नै त्यही छ भनिसकेपछि त जो मान्छेले त्यहाँनिर त्यो सिचुएसनलाई आक्रोशित बनाएको हो नि, तिनीहरूले पनि हुन्छ नि कुनै न कुनै हिसाबमा रेस्पोन्सिबिलिटी चाहिँ बियर गर्नुपर्छ, because उनीहरूको पनि हात छ। उनीहरू त बाँचे, उनीहरू त चुप लाएर निस्के, तर त्यहाँनिर बित्यो को? 17-18 वर्षको भाइ बहिनी बित्यो नि त होइन। उनीहरूको त केही इन्भल्भमेन्ट नै थिएन। तपाईँले त्यो बिबिसीमा एकदम राम्रोसँग डिस्क्रिप्सन दिएको हिसाबमा हेर्नुहुन्छ भने जो जो बच्चाहरूलाई गोली ठोकियो नि, उनीहरू त त्यहाँ चुप्प लाएर बसिरहेको थियो। उनीहरू हिँडडुल मात्र गरिरहेको थिए, उनीहरूले न ढुङ्गा मुढा गरिरहेको थिए, न बेसमारी च्यान्टिङ गरिरहेको थिए, न त्यो हुलमा लागेर हुन्छ नि त्यो गेट अगाडि गएर हुन्छ नि तोडफोड गर्न खोजिरहेको थियो, केही पनि गरिरहेको थिएन कि। तर उनीहरू त मृत्यु भयो नि त। त्यही कारणले चाहिँ अब मेरो अन्डरस्ट्यान्डिङमा तपाईँहरूले भने जस्तै दुइटै बोटमा मैले खुट्टा राखेको चाहिँ होइन, तर जुन पुलिस पर्सनललाई चाहिँ माथिको हुन्छ नि तपाईँको उनीहरूभन्दा माथिको पोजिसनमा भएको मान्छेले अर्डर गरेर उनीहरूले त्यो एक्टिभिटी गरेको छन्, उनीहरूलाई भन्दा पनि जसले चाहिँ त्यो डिरेक्टिभ दियो त्यसलाई चाहिँ मेन अकाउन्टेबल होल्ड गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
ए दा, म बिचमा बोलेँ है एकैछिन सर।
अर्को एउटा सन्।
उहाँको लङ्गिट्युड सर्टमा चाहिँ मैले बुझेको चाहिँ अब होइन भने रङ भन्नु होला होइन।
उहाँले भन्न खोज्नुभएको नेपालीहरूको मेन्टालिटी अहिलेको चेतनाको लेभल के छ भने कुनै पनि डिसिजन गर्ने बेलामा चाहिँ यो लजिकल्ली नभएर इमोसनल आधारमा चाहिँ डिसिजन गर्छन्। गर्नुपर्ने चाहिँ लजिकल्ली हो, तर सम्पूर्ण प्रायः जसो नेपालीहरूले चाहिँ, सम्पूर्ण नभनौँ, प्रायः जसो नेपालीहरूको चाहिँ हेबिट के छ भने एउटा इमोसनल डिसिजन गर्ने हेबिट छ। त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ चेतना लेभल बढाएर त्यो लजिकल डिसिजन गर्नेसम्म पुर्याउनु पर्छ भन्न खोज्नुभएको जस्तो मलाई लाग्यो होइन। एउटा मेन प्रब्लम त्यही नै जस्तो लाग्यो उहाँले भन्न खोज्नुभएको चाहिँ लङ टु सर्टमा चाहिँ होइन भने भन्नु होला है।
एकदम हो। तर त्यसमा पनि हामीले नेपाली जनताहरूलाई ब्लेम गर्न मिल्दैन, किन भन्दाखेरि लजिकल रिजनिङ चाहिँ यत्तिकै आउँदैन, होइन? तपाईँ यत्तिकै घरमा बसेर तपाईँले खासै कुराहरू नदेखेर, खासै अध्ययन नगरेको नै यत्तिकै डेभलप हुने कुरा होइन, होइन? त्यही भएर पनि मैले अघि न जुन कुरा भनेको थिएँ, एजुकेसन भेरी इम्पोर्टेन्ट छ। जब एजुकेसन हुन्छ, त्यसपछि धेरै कुराको अन्डरस्ट्यान्डिङ हुन्छ। एजुकेसन भन्ने बित्तिकै फेरि त्यो बुकमा मात्र सीमित भएर बस्ने पनि होइन, होइन? तपाईँले जब पढ्न लेख्न जान्नुहुन्छ, त्यसपछि अहिले त इन्टरनेट छ नि त। अगेन इन्टरनेटको राम्रो फाइदा भन्ने को हिसाबमा हेर्नुहुन्छ भने चाहिँ जब पढ्न लेख्न जान्नुहुन्छ तपाईँले, त्यसपछि आएर अगेन अब कुन लेभल अफ एजुकेसनसम्म तपाईँ पुग्न सक्नुहुन्छ, होइन? तर सर्टेन तपाईँलाई सिकाउँदाखेरि चाहिँ त्यहाँ भेरियस एक्सर्साइजेसहरू हुन्छ, जुन तपाईँको एक्जामिनेसनमा हुन्छ, प्र्याक्टिकल्ली हुन्छ नि, तपाईँलाई स्कुल कलेजेस युनिभर्सिटीले काम लगाउँछ, जहाँ चाहिँ it is very important for you to think critically, होइन? एनालाइटिकल अन्डरस्ट्यान्डिङ हुनुपर्छ नि त। सो एजुकेसनले त्यो डेभलप गर्छ। एउटा एजुकेसन भइसकेपछि तपाईँले इन्टरनेटमा जुन इन्फर्मेसनहरू जुन अभाइलेबल हुन्छ, त्यसलाई पनि इभ्यालुएट गर्ने तपाईँसँग हुन्छ नि त्यो क्षमता हुन्छ कि, होइन? सो त्यो सबै कुरा अभाइलेबल भइसकेपछि लजिकल थिङ्किङको चाहिँ डेभलपमेन्ट हुने हो, जुन अगेन छैन हाम्रो नेपालमा। धेरैजनासँग त्यो एक्सेस नै छैन कि। अब जब त्यो कुराको एक्सेस हुन्छ, त्यसपछि मात्र डेभलपमेन्ट चाहिँ हुन्छ।
होइन, एक्सेस भन्दा पनि
त्यसपछि मात्र एउटा चेतनापूर्व, म बोलिरहेको बेलामा नबोलिदिनु होला, त्यसपछि मात्र एउटा चेतनापूर्व हुन्छ नि मान्छेहरूले, that's not for you to decide, होइन?
होइन, मलाई एक्सेस भन्दा पनि धेरै लामो भयो क्या।
त्यसपछि मात्र मान्छेहरूले चाहिँ अलिकति चेतनापूर्व डिसिजन मेकिङ गर्ने, हरेक कुरालाई केलाउने, होइन? यसरी चुप्प लागेर इमोसनली मात्र हुन्छ नि एउटा ब्यान्ड वागनलाई फलो नगर्ने, त्यस्तो हुन्छ।
अब यो कुरा चाहिँ एकदम समस्या चाहिँ हो है। अब पढाइ पनि अब पढ्न नि पढाएको होला, अब हुन्छ नि चेतना पनि बढाउने मटेरियल होला, तर व्यवहारमा उतार्न चाहिँ धेरैलाई गाह्रो रहेछ क्या यो कुराहरू होइन। जस्तै अब नपढेको मान्छेहरू जो चाहिँ अवेर छैनन्, त्यति इन्टरनेटहरू चलाउँदैनन् होइन, एक्सेस छैन उहाँहरूलाई त अब ठिक छ ल, उहाँहरूले जान्नु भएन भने। तर एउटा पछिल्लो समयमा चाहिँ के देखिया छ भन्दाखेरि हाम्रो समाजमा चाहिँ के देखिया छ भन्दाखेरि फ्याक्ट चेक भनेर अघि नै कुरा निकाल्नु पऱ्यो। फ्याक्ट चेकको कुराहरू चाहिँ हुन्छ नि आफू पनि नगर्ने क्या, पढे लेखेका मान्छेहरू आफूले पनि नगर्ने, अनि 10 सेकेन्डदेखि 15 सेकेन्डको क्लिप जुन चाहिँ भाइरल भएको छ त्यसलाई चाहिँ विश्वास गर्ने होइन, अनि त्यसलाई चाहिँ त्यही अनुसार चाहिँ आफ्नो ओपिनियन बनाउने चाहिँ यो चाहिँ नपढेको मान्छेहरूमा नि छ, तर पढेको मान्छेहरूमा नि उत्तिकै रहेछ कि। खास के कारणले होला होइन, फ्याक्ट चेक बिना नै ओपिनियन बनाउने कारण चाहिँ अब त्यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ। अब हाम्रो विष्णुजी र अस्ति हाम्रो यसमा धेरै नै छलफल पनि भएको थियो, तर फ्याक्ट चेक गर्न नसक्नु चाहिँ एकदमै अहिलेको जमानाको सबै के पढे लेखेका नपढे लेखेका भन्दा पनि सबैलाई एउटै ठाउँमा राख्दाखेरि सबै मानिसहरूको चाहिँ ठुलो प्रब्लम देखेँ है मैले चाहिँ।
है, म अब मेरो फाइनल स्टेटमेन्ट चाहिँ भनिदिइहाल्छु। यहाँ सबैजनाले लामो भयो नि भन्नुभयो। अब मैले एकोहोरो बोलेँ, बोलिसकेपछि म योभन्दा बेसी कमेन्ट गर्दिनँ भनेपछि पछि क्वेसन्सहरू आएको भएर मात्र मैले फलोअप एन्सर्स दिएको हो है। त्यसमा चाहिँ मलाई तपाईँहरूले अब अलिकति क्षमा गरिदिनु होला। यहाँ भर्खर मलाई फ्याक्ट चेक यताउता भनेर कुरा गर्दै हुनुहुन्छ। उहाँको चाहिँ हुन्छ नि अब त्यो पर्सनल कन्भर्सेसन्स यताउता कुरा गरेको चाहिँ उहाँले अहिले मलाई टन्ट गर्दै हुनुहुन्छ, होइन, which I don't really want to entertain. कुरा खास के भएको थियो भन्दाखेरि मैले हाम्रो सोभिता, हाम्रो रासपाको जो हुनुहुन्छ सोभिता गौतम, उहाँको चाहिँ अलिकति पहिलाको क्लिप जहाँनिर चाहिँ उहाँले बलात्कार भएको मान्छेहरूको चाहिँ अब बलात्कार हुनु भनेको चाहिँ गालामा झापड हाने जस्तो हो, गेट ओभर it भन्ने कुरा गर्नुभएको थियो भन्ने स्टेटमेन्ट दिँदाखेरि त्यहाँ दोहोरो कन्भर्सेसन चाहिँ के आएको थियो भन्दाखेरि त्यस्तो होइन, त्यो त बलात्कार भएको मान्छेलाई इन्करेज गर्ने हिसाबमा भनेको हो, उनीहरूलाई मोटिभेट गर्ने हिसाबमा भनेको हो भन्ने कुरा आयो। अनि म पनि कन्फ्युज भएँ, किन भन्दाखेरि मैले धेरै अगाडि हेरेको त्यो भिडियो होइन। पछि गएर मैले त्यो भिडियो हेर्दाखेरि मैले अझै पनि त्यसमा एकदमै ठुलो नराम्रो नै स्टेटमेन्ट, नराम्रो नै इक्जाम्पल पाएँ। किन पाएँ भन्दाखेरि चाहिँ उहाँले यस्तो कुरा गर्नुभयो होइन, उहाँकै स्टेटमेन्ट हो यो, तपाईँलाई म यो भिडियोहरू नै राखिदिन्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि बलात्कारलाई ग्ल्यामराइज गरियो होइन, यदि तपाईँ पीडित हुनुहुन्छ भने त्यस्तो नराम्रो नसोच्नु, धेरै नसोच्नु, जस्ट यसरी सोच्नु कि तपाईँलाई कोही मान्छेले थप्पड हानेको छ अनि मुभ अन गर्नु, लाइफमा अगाडि बढ्नु होइन। उहाँले अर्को के पनि भन्नुभएको छ भन्दाखेरि यदि बलात्कार हुँदाखेरि घाउचोट लागेको छैन भने चाहिँ त्यो भनेको थप्पड लागेको जस्तो हो भन्नुभयो कि। अब मैले भन्न खोजेको यहाँ के भन्दाखेरि होला उहाँले मोटिभेसन दिनु खोज्नु भएको होला, तर बलात्कार जस्तो सेन्सिटिभ कुरामा थप्पड जस्तो हो, तिमीलाई घाउचोट लागेको छैन भने चाहिँ तिमी लाइफमा अगाडि बढ, त्यसमा धेरै स्ट्रेस गरेर नबस भनेर उसले भन्न मिल्दैन। इक्जाम्पल दिनु पर्दाखेरि हामी ब्ल्याक कम्युनिटीको मान्छेहरू जो छौँ, एन वर्ड युज गरिँदैन नि, हामीले एन वर्ड युज गर्न पाउँदैन। हामीले ब्ल्याक कम्युनिटीको मान्छेहरूको जुन स्ट्रगल छ, जुन सिचुएसनबाट उनीहरू ओभरकम गरेर आएको छन्, ए तेरो स्ट्रगल त ठुलो कुरै होइन, अहिले तिमीहरू बेटर प्लेसमा छौ, पहिलाभन्दा त तिमीहरूको सिचुएसन इम्प्रुभ भइसक्यो, गेट ओभर it भनेर भन्न मिल्दैन। किन भन्दाखेरि long history of like so many like negative events, traumas, धेरै कुरा एसोसिएटेड हुन्छ जसमा हामीले बोल्न मिल्दैन, होइन? छोरी मान्छे छोरा मान्छेको कुरा होइन, आजकल छोरा मान्छे पनि बलात्कृत हुन्छन्। तिमीलाई थप्पड हानेको जस्तो हो, घाउचोट लागेको छैन भने चाहिँ अगाडि बढ है, तिमी यसरी चुप लाएर बस्न मिल्दैन भनेर त्यस्तो खालेको आश्वासन दिनु, त्यस्तो खालेको मोटिभेसन चाहिँ ठिक होइन। यसरी कमेन्ट गर्न मिल्दैन भन्ने कुरामा चाहिँ म अझै पनि अब्जेक्सन जनाउँछु अनि त्यो गलत हो। Specially coming from someone who is from a legal background, होइन, त्यो ठिक होइन। अब त्यो ठिक नभएको कुरालाई पनि हुन्छ नि तोडमोड गरेर आफैले अपर ह्यान्ड गर्ने हो, होइन? आफैले अघि न मैले स्टेटमेन्ट युज गरेको जस्तो झोले पन्थी देखाउने हो, जे भए पनि ब्लाइन्ड सपोर्टर भएर रङलाई पनि राइट, राइटलाई पनि रङ भन्यो भने चाहिँ that's on you guys. अब यो कुरालाई म अझै पनि एन्टरटेन गर्दिनँ, किन भन्दाखेरि कसैलाई मैले यो कुरा जस्टिफाई गर्न चाहिँ पर्दैन पनि। तर म फेरि पनि भन्छु, मलाई भोलि गएर बाटोमा हिँड्दाखेरि कसैले छोइदियो भने पनि, होइन, फर्गेट अबाउट कुनै लाइक हुन्छ नि प्राइभेट एरियामा छुनु पर्दैन कि, मलाई नचिनेको मान्छेले यसरी हात मात्र समात्यो भने पनि त्यो कस्तो, I don't know, सोसाइटीले हामी छोरी मान्छेहरूलाई हुन्छ नि तिमीहरूको त त्यो ऊ भनेको एउटा गहना भनेर हो कि होइन, अरू लाइक हामीलाई त्यो फियर हो कि किनभने थाहा छैन, तर मलाई कसैले आएर हात च्याप्प समात्यो भने पनि मलाई कति दिनसम्म त्यो कुराले पीडा हुन्छ भने कोही मान्छे बलात्कृत छ उसलाई चाहिँ अगाडि बढ है, तिमीलाई घाउचोट लागेको छैन भने थप्पड हानेको जस्तो हो, तिमी धेरै नसोच भनेर भन्नु that is not that person's like हुन्छ नि ऊ कि त्यो मान्छेले त्यहाँ बोल्न पर्ने, त्यो मान्छेले त्यो कुरामा कमेन्ट गर्न पाउने उसको कुनै पनि अधिकार छैन यस्तो कुरामा है। बोल्न मिल्दैन त्यस्तो, त्यो गलत हो, गलतलाई गलतै भन्नुपर्छ। अनि अर्को कुरा, यदि उसले त्यो कुरा गलत गरेको उसलाई गलत लागेको थिएन भने उसले माफी पनि मागिसकेको छ। त्यही कुरा त्यही त्यही भएर मलाई यो कुरामा च्याप्न मिल्दैन अनि टन्ट हान्न बन्द गर्नुहोस्। अब चाहिँ मैले धेरै नै बोलिसकेँ, धेरैजनालाई लामो पनि भयो भन्ने कमेन्ट आइरहेको छ, म योभन्दा बेसी बोल्दा नि बोल्दिनँ है। समग्रमा मलाई जे लाग्छ, मेरो जे ओपिनियन छ, मैले सबै समावेश गरेर भनि पनि सकेको छु। सबैजना अरूलाई नै यहाँ बोल्ने अपर्च्युनिटी दिनुपर्छ, त्यही भएर कन्भर्सेसन चाहिँ अगाडि बढाउनु होला।
करप्सनजी, एउटा मात्रै लास्ट क्वेसन मात्रै है। अब त्यसलाई कन्टेक्चुअल रूपमा हेर्दाखेरि होइन, तपाईँको आफ्नो अन्डरस्ट्यान्डिङलाई मैले च्यालेन्ज पनि गरेँ होइन, मेरो आफ्नो अन्डरस्ट्यान्डिङलाई मात्रै भनेको हो। एउटा कन्टेक्सबाट हेर्दाखेरि तिमी गिल्ट फिल गरेर नबस है, तिमीलाई पनि समाजमा त्यत्तिकै ससम्मानको रूपमा चाहिँ जिउने अधिकार छ। समाजले चाहिँ त्यसलाई एज अ गिल्ट भनेर जुन राखेको छ, एज अ रेप भनेको चाहिँ अर्काले गरेको हिनियस क्राइममा चाहिँ आफैलाई गिल्ट फिल गरेर नबस है भन्ने कन्टेक्समा यसलाई हेर्ने हो भने फेरि के भन्नुहुन्छ त?
त्यो फ्रेमिङ अफ वर्ड कस्तो छ भन्ने कुरा is very important. त्यसरी भनिन्छ भने त्यो केही पनि त्यसमा त मलाई केही पनि ट्रबल पनि छैन, म त्यसमा कहिले टिप्पणी पनि गर्दिनँ होइन। तर रेपलाई त एकदम ग्ल्यामराइज गरेको छ, के हो त्यो वर्ड? रेपलाई ग्ल्यामराइज गरेको छ, सबैजनाले ग्ल्यामराइज गरेको भएर चाहिँ पीडितले चाहिँ आफूलाई एकदम धेरै पीडा परेको भनेर सोध्छन् रे। ल हेर्नु कुरा होइन, तपाईँलाई चोटपटक लागेको छैन भने कसैले रेप गरेको भनेको चाहिँ त्यो it's equivalent to slap भनेर भनेको छ। That is a very problematic statement. तपाईँले कसैलाई सान्त्वना दिनुहुन्छ भने बरु बोल्दै नबोल्नुहोस्, त्यो हिसाबमा चाहिँ सान्त्वना दिएको हुन्छ होला। तर यस्तो कमेन्ट पास गरिन्छ भने चाहिँ उसको एक्सपिरियन्स, उसको ट्रमालाई झनै डिस्करेज गरेको हुन्छ नि, झनै नलिफाई गरेको हिसाबमा चाहिँ मैले लिन्छु। कहिलेकाहीँ मान्छेले बोल्दाखेरि चिप्लिन्छ, सबैजनालाई सबै कुरा आउँदैन, त्यो ट्रुथ हो। तर यो गलत स्टेटमेन्टलाई पनि होइन होइन यो त इन्करेजमेन्ट दिन खोजेको भनेर जस्टिफाई गर्नु पनि गलत नै हो।
होइन, यो विष्णु सर, त्यो कुरामा सुविधाको त्यो केसमा चाहिँ उसले कसैलाई इन्करेज गराएको छ भने त्यो प्राइभेट भन्ने कुरा चाहिँ अलग होला, तर पब्लिकमा भन्न चाहिँ त्यो भन्ने विचार त्यो चाहिँ रङ छ है। सुविधाको त्यो चाहिँ मान्नुपर्छ, त्यो स्टेटमेन्ट चाहिँ रङ छ, त्यो पर्टिकुलर स्टेटमेन्ट चाहिँ।
होइन, जस्टिफिकेसन त अब उनको तर्फबाट नै आउला। त्यो मेरो के हो भन्दाखेरि I don't know, त्यो तपाईँले राम्रोसँग हेर्नुभएको छ भने सायद तपाईँ नै राइट हुनुहुन्छ, त्यसमा मेरो कुनै उ भएन। तर चाहिँ त्यसलाई कन्टेक्सको रूपमा चाहिँ गिल्ट फिल नगर है। यो चाहिँ यो एउटा इन्सिडेन्टलाई तिमीले आफूलाई मैले के गल्ती गरेछु र भनेर गिल्ट फिल नगर है भन्ने कन्टेक्समा भनिएको हो भने त त्यो फेरि
तपाईँले कन्टेक्समै भनेको भए पनि तपाईँले चाहिँ ग्ल्यामराइज गरिएको हो। मान्छेहरूले ओहो नि त रेप भयो कि किन भयो भनेर भनेको भएर चाहिँ पीडितले धेरै पीडा फिल गरेको हो। यदि क्याजुअली लिन्थ्यो भने चाहिँ त्यति धेरै इम्पोर्टेन्ट कुरा होइन, तिमीलाई घाउचोट लागेको छैन भने चाहिँ तिम्रो त्यो थप्पड हानेको जस्तो हो भनेर भन्नु चाहिँ गलत हो क्या विष्णुजी। तपाईँले सान्त्वना कोही मान्छेलाई यसरी दिनुहुन्छ त भनेको, यसरी दिन मिल्दैन। धेरै ट्रमाजहरू इन्भल्भ हुन्छ। आफूले फेस गरिसकेपछि मात्र त्यसको कुरा बुझ्ने हो, त्यसको गहिराइ बुझ्ने हो र भनेको। सो मैले भने नि, अलि राम्रोसँग फ्रेम गर्न सकिन्थ्यो होला, तर त्यो choices of word is completely wrong. त्यसरी बोल्न मिल्दैन। अब मैले अहिले यही भनेको कुरालाई त मान्छेहरूले कसरी च्यापेर हटे वर्डलाई नै ट्विस्ट गरेर यहाँ कस्तो भन्दैछन् भने उसले त्यहाँनिर भिजिबली नै बोलेको प्रब्लमेटिक स्टेटमेन्टलाई प्रब्लमेटिक भन्न नपाउने हो र, होइन? अब अगेन है, म अब thank you for listening. मैले I hope I answered well, होइन? विथ that being shed म चाहिँ अब म्युट गर्न चाहन्छु। धन्यवाद।
होइन, यो म्युट त गर्दै हुनुहुन्छ करप्सनजी, तपाईँलाई मैले ल बोल्नुहोस् भनेर भनेको थिएँ सुरुमा। त्यति बेला हामीले एउटा बिर्को खोलिदिएको थियो आउँदै गरेको अब यही हप्ताकै इलेक्सनको, तपाईँले त्यसलाई लगेर अर्को बोतलको बिर्को खोलिदिनु भयो जेनजी प्रोटेस्टसँग। त्यसमा तपाईँले लगभग त्यो बोतलको आधा उधी कोका कोला खाइसक्नु भएको थियो। त्यो नसकिँदै तपाईँ अरू अरू बोतल मात्रै बिर्को मात्रै खोल्दै हिँड्नुभयो क्या। तपाईँले कुनै पनि बोतल एउटा फिनिस गरेर अनि अन्त जानु भएन। जस तपाईँले निकालेका टपिक्सहरू जेन्युन छन्, तर तपाईँले त्यो बोतलको बिर्को मात्रै खोल्ने अनि चाखेर मात्रै निस्किने जस्तो खालको कुरा गर्नुभयो। तपाईँले त्यो एउटा टपिक्समा चाहिँ अलि मजाले कुरा गरेर यही यो इलेक्सन या जेनजी प्रोटेस्टमै तपाईँ अब म त्यसको भिक्टिमै हो
है यस यस यस
होइन होइन,
भनेर भनिरहनु
यस यस
सुभाषजी, त्यो भन्न
भएको थियो।
सुभाष सुभाष
मिल्दैन। उहाँले आफ्नो ओपिनियन
ल बुझ्नु
सुभाष
राखेको हो,
न, आफ्नो
सुभाष
त्यो नगर्नु।
तरिका होला, तर उहाँले चाहिँ त्यो जेनजी फेरि यहाँ च्याटमा चाहिँ के आइरहेछ भने अमेरिका बसेर नेपालको चिन्ता नगर्नुहोस् भनेर उहाँलाई चाहिँ अर्को ब्लेम आइरहेछ।
सुभाष सुभाष भाइ, होइन सुभाष भाइ, होइन
उहाँले अलि क्लियर गरेर एउटा टपिक्समा नै राम्रोसँग बोलिदिनु भएको भए हुन्थ्यो।
ए होइन, यस्तो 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 क्लियर म म म म क्लियर गरिदिन्छु करप्सन बहिनीको करप्सन। सुन्नु सुभाष भाइ, सुन्नु
तपाईँ नबोल्नु न, मैले उहाँलाई सोधेको
होइन, मै
न, सुन्नु सुन्नु
कुरामा
क्लियर गर्छु,
सुन्नु न।
तपाईँ नभन्नु बिचमा।
म होइन, मै क्लियर गर्छु गुरुल दाजु, एक सेकेन्ड है। सो सुरुमा चाहिँ मैले मेरो एक्सपिरियन्स इन the politics के छ, के सोचिराख्नु भएको छ भनेर एपिकजीले क्वेसन सोधेपछि मैले एन्सर गरेको है।
ल ल ल,
त्यसपछि फलोअप एपिकजीले जतिवटा क्वेसन गर्नुभएको थियो, मैले लस्करै एपिकजीलाई एन्सर गरेँ। त्यसपछि बाँकीमा नि हुन्छ नि तपाईँको अरू पार्टिसिपेन्ट्सले पनि क्वेसन गर्नुभयो, मैले त्यसलाई पनि एड्रेस गर्दै बसेँ। त्यसपछि हाम्रो ढकालजीले चाहिँ मलाई टन्ट हान्नुभयो, सुभाषजी बुझ्नुभयो, भर्खर निस्किनु भयो उहाँले। मलाई के भन्नु भन्दाखेरि हिपोक्रेट भयो होइन, यहाँनिर फ्याक्ट चेकको कुरा भयो तर फ्याक्टै चेक नगरिकन दोष दिने काम भयो भनेको चाहिँ उहाँले अस्ति न सोभिता गौतमवाला कुरा निकाल्दाखेरि तिमीले फ्याक्टै चेक गरेनौ, उसले त त्यस्तो केही पनि भनेको थिएन, उसले त रेप भिक्टिम्सहरूलाई सपोर्ट गरेको हो भन्ने कुरा गर्नुभयो, बुझ्नुभयो। सो उसलाई मैले टार्गेट गरेर चाहिँ फ्याक्ट चेक गर्ने हिसाबमा मैले फ्याक्ट चेकै गरेको हो, मैले भिडियो फेरि गएर हेरेको, मलाई स्टिल यो कुराहरू चाहिँ प्रब्लमेटिक लाग्यो भनेर मैले उसलाई रेस्पोन्ड दिएको हो कि। सो अब यहाँ प्रश्न सोधिसकेपछि म डिसरेस्पेक्टफुल भएर चुप लाएर बस्ने त कुरा आएन नि त। सो त्यसरी वार्तालाप गरेको भए चाहिँ त्यो अरू ट्र्याकमा गएको हो। बट सुरुमा चाहिँ म कम्प्लिटली नै मेरो पोलिटिकल एक्सपिरियन्स के छ भन्ने कुरामा मैले एकदम लामो भने पनि, अनि म अघि नैदेखि नै म रोक्छु भनेर बस्दा बस्दै पनि सायद अलिकति डिफ्रेन्ट ओपिनियन यहाँ राखेको भएर सबैजनालाई हुन्छ नि अब क्युरियोसिटी मेरो स्टेटमेन्ट्समा भएर चाहिँ प्रश्नहरू धेरै ठाउँबाट आयो अनि त्यसलाई एड्रेस गर्दै गएको हो। तर मैले चाहिँ अब क्वेसन अनुसारको एन्सर भएको भएर चाहिँ क्वेसन गर्ने मान्छेले चाहिँ अलिकति कुरा डाइभर्ट गरेको भनेर भन्नु होला, मैले त कम्प्लिटली क्वेसनलाई एन्सर गरेको मात्र हो। धन्यवाद।
भइदियो के भने नि सुभाषजी, तपाईँले साथीहरूले चाहिँ ओ मेरो बहिनीलाई पोडियम दिनुभयो एउटा टपिकमा बोल भनेर, बहिनीले त्यो टपिकबाट बोलिसक्दा नसक्दा विभिन्न बहिनीमाथि क्वेसन आयो क्या, पोडियमदेखि आउट जा निस्किनै दिएन, बुझ्नुभयो न?
गुरुन्दर लास्टा लास्टा गगनलाई भोटाला नभन्नु है दाजु, त्यो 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 नगर्नु।
पोडियमदेखि बाहिर निस्किनै दिएन जुलीलाई, अहिले पनि दिइरहेको छैन, तपाईँले नै दिनुभएको छैन। अनि भन्नुहुन्छ त्यो बोतल खोल्यो, त्यो बोतल खोल्यो, त्यो बोतल खोल्यो, बोतलै बोतलले हिर्काउँछ। अनि बोतलको बिर्को खोलेर हेर्दा कुनै कोका कोला छ, कुनै घिउ छ, कुनै चाहिँ तपाईँको फ्यान्टा छ, कुनै जुस छ। त्यति त गर्नु पाएँ नि, भयो त्यो के पोडियमभित्र पस्ने बित्तिकै एउटा टपिकमा बोल्न गएको 30वटा टपिकबाट क्वेसन बुर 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 आउँछ हो। अनि गर्ने के त? एन्सर त दिनु पर्यो, भाग्नु भएन, भाग्यो भने झन् हाने हाने गर्ला। अनि त्यो चाहिँ रास्ता क्लियर गरेर चाहिँ बहिनी पोडियमबाट निस्किनुहुन्छ। अझै still she is in podium, मलाई जहाँसम्म लाग्छ अझै उहाँलाई क्वेसन गर्नेवाला छ।
नै ठिक छ, त्यो उहाँले आफ्नो ओपिनियनहरू राख्नुभयो, क्रिटिकल थिङ्किङ राख्नुभयो। र यसबाट अर्को चिज के पनि प्रमाणित हुन्छ भन्दाखेरि जुन साथीहरूले ब्लेम गरिराख्नुहुन्छ नि, यो यङ जेनेरेसनको दिमाग हुँदैन, उनीहरूको क्रिटिकल थिङ्किङ हुँदैन, हल्लामा मात्रै भाग्ने हुन् भनेर जुन उहाँहरूले भनिराख्नुहुन्छ नि बारम्बार यहाँ आएर, त्यो ओपिनियनलाई कमसेकम एउटा चाहिँ पढे लेखेको जमातको जुन युवावर्ग हो, तिनीहरूले चाहिँ त्यसै गरी सोच्दैन, उनीहरूले चाहिँ अलिकति क्रिटिकल भएर सोध्छ। त्यो हालाकि त्यो जमात चाहिँ पर्सेन्टेज टर्ममा कम होला, तर पनि तिनीहरू चाहिँ ओपिनियन मेकर हुन् भन्ने कुराबाट चाहिँ हामीले डिनाइ गर्नु हुँदैन कि। त्यही भएर यङ हो भन्दैमा योसँग कुनै भिजन।
विष्णु सरको सुनेन है, सुनेन।
ए अघि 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 कुरा गर्ने म त कता कता आउँछु। हाम्रो जुलीजी पो हो।
हजुर।
ए होइन, तपाईँको यो सुनेर खुसी लाग्यो यार। तपाईँको जेनजी आन्दोलनको उपलब्धि भनेको एउटा त यो त तपाईँ पनि एउटा इक्जाम्पल है। मैले त प्याच मुख खोलिहालेँ होइन। एउटा कुरा के हो भने तपाईँले चाहिँ यो लेभलको पोलिटिकल कुरा चाहिँ त्योभन्दा पहिला चाहिँ कहिले गरेको सुनेको थिइनँ कि, ताकि तपाईँको आवाजमा सुनेको होइन होइन। म त कता कता सुने जस्तो आवाज कन्फ्युज भएको होइन। तपाईँले यो लेभलको चाहिँ त्यो लेभलको कुरा गर्ने चाहिँ तपाईँको यो चाहिँ जेनजी आन्दोलनको एउटा उपलब्धि यो पनि हो है कि के भन्नुहुन्छ जुलीजी यार?
होइन म।
यो त केही होइन, जुली बहिनीको यो त केही पनि होइन, केही होइन यो त।
अब हाम्रो जुली बहिनीको त मैले धेरै सुनेको छु होइन, योभन्दा पनि उहाँ अझ माथि एक लेभल माथि गएर कुरा गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ हाम्रो रुममा चाहिँ माथि आउनु भएर कुरा गर्नुभएको थिएन, तर उहाँ तल आएर सुनेर बस्नुहुन्थ्यो।
उहाँ त पहिलादेखि नै खतरा हो नि त।
होइन, मैले चाहिँ सुनेको थिइनँ है डिन सर, त्यही भएर भने है।
हामीले चिनेको पनि धेरै भइसक्यो नि।
हजुर, धन्यवाद। अब I knew कि अब त मैले बुझिसकेँ अहिलेकै पोलिटिकल डाइनामिक स्टडी गरेरै तपाईँलाई सबैजनाले राम्रो भन्दै भन्दैन होइन। तपाईँ एकैछिनमा एकदम हिरो हुनुहुन्छ अनि एकैछिनमा जिरो पनि बनाइदिन्छ नि। That's how the audience of Nepali citizens are like. त्यही कारणले अब यहाँ कमेन्टमा लामो भयोदेखि लिएर खण्डन गर्ने मान्छेहरूको पनि I don't really object उनीहरूको ओपिनियन होइन। But with that being said, appreciate गरिदिनु भएकोमा नि धन्यवाद। यति लेभलमा मैले बोल्न सकेको चाहिँ यो अहिलेको जेनजी आन्दोलन भएर मात्र नभएर म मेरो अब ब्याकग्राउन्ड जुन कुरामा म अहिले आबद्ध छु अनि अहिले यो आन्दोलनपछि चाहिँ हामीलाई काम दिएको छ जुन चाहिँ यो आन्दोलन यो अहिलेको डाइनामिक्समा एकदम सेन्ट्रिक पनि छ। त्यसले गर्दाखेरि पनि अलिकति इन्फर्मेसन मसँग भएको भएर चाहिँ मैले भनेको हो। तर युजली म यहाँनिर आएर चाहिँ यस्तो डिस्कसन्सहरू सकेसम्म गर्दिनँ, बट एप्रिसिएट गरिदिनु भएकोमा चाहिँ धन्यवाद।
नमस्कार है, नमस्कार। म त यङ लेडिजको भोइस सुन्न मात्रै आएको है, माथि जुलीजीको भोइस सुन्न आएको हो।
ए दाजु, भोइस सुन्न त तलै बसेर सुन्न मिल्छ, माथि किन?
होइन, म तलै बसेर सुने हो।
माथि आएपछि बोल्नु पर्यो नि दाजु।
अब फेरि उ गइहाल्ला भनेर एकछिन अझ अलिकति तताउँ भनेर माथि आएको हो। जुलीजी प्लिज तपाईँ नजानुहोस्, बसौँ यार, सुन्नुपर्ने छ धेरै कुरो।
अब जुली बहिनी, अब यी भोलि एक दिन बाँकी छ अब चुनाव होइन, भोलि भोलि पनि यसो एकचोटि दिउँसोमा फुर्सदमा एकचोटि माथि चढ्नुहोस् है।
बिहान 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 उठ्ने बित्तिकै यस्तो स्विट लेडी स्विट भोइस सुन्न पाइन्छ भने के चाहियो यहाँभन्दा बढी यार?
अँ, हुन्छ हस्।
यसैमा खुसी हुनुपर्छ क्या, होइन जुली?
होइन, I don't think मेरो चाहिँ भोइसमा मात्र लिमिटेड थियो कुराहरू। I think अलिकति त्योभन्दा धेरै नै कुनै कुनै कुराहरू चाहिँ इम्पोर्टेन्ट नै गरे जस्तो पनि लाग्छ मलाई। आवाज मात्रमा चाहिँ सेन्ट्रिक थिएन होला। हजुर।
सबै थियो, मैले सुनिरहेको, पहिला पनि सुनिरहेको भने हामीले। तर पोलिटिकल चाहिँ खतरै आयो त आज। के हो, पोलिटिकलमा अलिअलि छिर्नु खोज्यो के हो जुलीजी? पहिला त आउँदैन त्यस्तो कुराहरू।
उहाँ एक त सबल अब उम्मेदवार त पनि हो, तर उहाँको के कारणले हो मिलेन होला सर, तर चाहिँ
होइन होइन, म कुनै पनि पार्टीमा अहिलेसम्म एसोसिएटेड नै नभएर पनि हो।
होइन, मैले भने क्वालिफिकेसन भएको मान्छे हो भने कि अब त पार्टीमा कुनैमा त छैन, मलाई थाहा छ।
अनि
तर यो अब यस्तो डिस्कस मैले धेरै सुनिसकेको हो, त्यसलाई थाहा छ नि होइन।
होइन, तपाईँलाई सुनिरहेको मान्छेहरूले नै, हाम्रो दाजुभाइहरूले नै आज दमदार हो भने भए त मलाई पनि दमदार लाग्यो, नत्र साँच्चीकैमा पोलिटिक्समा इन्भल्भ भएको मान्छे र त्यसमा भिजेको मान्छे हो भने मात्रै मैले चाहिँ अघि यो सबै बोतलको बिर्को मात्रै खोल्नुभयो भनेर कमेन्ट गरेँ। त्यसको लागि चाहिँ म क्षमा नै माग्नु परे पनि तयार छु है।
होइन, नमाग्नुहोस् क्षमा।
आज मात्रै तयारी हो भने चाहिँ अगाडि बढ्नुहोस्, तपाईँलाई शुभकामना छ।
होइन होइन।
आशिका भन्दा त राम्रै स्टेटमेन्ट छ क्या।
नेपालको
होइन होइन, उहाँले पनि काम गर्नुहुन्छ।
होइन।
पोलिटिसियन्सहरूलाई group A, group B, group C, group डीमा बाँडौँ। एक्सपर्टलाई ग्रुप एमा राखौँ, जान्ने क्लिन है, पोलिटिक्स पनि क्षमता भएको जान्ने, तीमाथि करप्सनमा क्लिन, एभ्रिथिङलाई ग्रुप एमा राखौँ। एमाले सेमाले बिमाले तपाईँको कामाले तपाईँको चाहिँ बामाले तपाईँको काङ्ग्रेस साङ्ग्रेस रासपा सबैको त्यसरी छुट्याएर चारवटा ग्रुपमा पारेर जुली जम नम्बर एमा पर्छ क्या। त्यो म लेखेरै दिन्छु।
होइन, यो हाम्रो
I know you since four years क्या।
ए गुडुल दाजु चाहिँ, त्यो गुडुल दाजु चाहिँ मिठा कुरा नम्बर वान दही गुडुल दाजु है, गुडुल दाजु नम्बर वान दही चिउरे।
म चाहिँ एपिकजी एपिकजी र वीरेन्द्रजीलाई चाहिँ होइन, एकैछिन ल, म एपिकजी र वीरेन्द्रजीलाई चाहिँ मैले थाहा पाइसकेँ होइन, यहाँ को मान्छेले कमेन्ट गर्दै हुनुहुन्छ भनेर। तर कमेन्ट चाहिँ अलिकति फिल्टर गरिदिनुहोस् भनेर भन्न चाहन्छु होइन, मेरो नामहरू पनि लेख्नु भएको छ।
यो सबै रासपाका झोलेहरू हुन् कि यिनीहरूले नि, यी झोलेहरूले चाहिँ यस्तै गर्छन् क्या।
ए, सुन्नु न यार निरज सर,
होइन
एउटा
सुन्नु न एउटा मैले
होइन,
चाहिँ छोरी
हाम्रो जुलीजीलाई
यदि तपाईँ साँच्चीकै पोलिटिक्स गर्ने हो भने मुकुन्डो ओढेर आउनुहुन्न, मुकुन्डो
मान्छेले चाहिँ बोल्यो भनेदेखि, राम्रो कुरो गर्यो भनेदेखि त्यो पच्दैन क्या यस्ता झोलेहरूलाई।
हाम्रो यो
निकाल्नुपर्छ
र मोडहरूले र
फाइनल एनालाइसिस जुलीजीलाई म एउटा क्वेसन लास्ट
करप्सनजी।
मोडहरूले के गर्दैछन्, यस्ता कमेन्टहरूलाई किन फाल्दैनन् र ती व्यक्तिहरूलाई
सोधौँ न।
होइन बहिनी, पोलिटिक्समा
किन रिमुभ हान्दैनन्?
छोडिदिनु।
कुनै पार्टी एफिलिएसन छैन नि त।
किन भनेदेखि नि मोडमा पनि झोलेहरू नै बसेको छ क्या मोडमा चाहिँ।
पोलिटिक्स बुझ्या मान्छे हो तर पार्टी एफिलिएसन छैन।
म वीरेनजीलाई के भन्छु भनेदेखि यस्ता झोलेहरूलाई चाहिँ मोड नदिनुहोस्, रासपाका झोलेहरू हुन् यिनीहरू।
सुन्नु सुन्नुहोस्, यस्तो हो निरज भाइ, यतिन्जेल करप्सनजीले यतिन्जेल यो सुन्नु सुन्नुहोस्, डेमोक्रेसीको एडभोट गरेर
र यो एउटा न्युट्रल न्युट्रल व्यक्तिहरूलाई दिनुहोस् क्या।
अनि ए ए ए
एडभोकेट गरेर अनि
त्यो
दाजु, ए ए
कमेन्ट डिलिट गर्नुपर्छ भन्ने चाहिँ अटोक्रेसी हो कि?
मैले एउटा कुरा सोध्न खोजेको एकैछिन
ए निरज दाजु, त्यो तपाईँको
होइन होइन, यहाँ एउटा
है।
तपाईँको त्यो त्यो लामो समय भयो त यार।
दुइटा पात्रहरू छन्।
कन्स्टिट्युसन डह्रो रहेछ, टोइलेटबाट अझै निस्किनु भयो नि दाजु।
ए, मैले जुलीजीलाई एउटा फाइनल क्वेसन सोधौँ भनेर मात्रै लागेको होइन जुलीजीले।
जानु पऱ्यो।
फेरि सबैजनाले धेरै बोल्यो भनेर भनिदिनुहुन्छ बडीजी।
होइन होइन, मैले अब यस्तो हुन्छ नि त, यस्तो हुन्छ क्या, अब तपाईँ धेरै पछि आउनुभएको छ क्या, त्यही भएर अब पहिला पहिला अर्को क्लबमा हामी गफ गरेर आएको होइन। मैले के सोध्न खोजेँ अहिले तपाईँले भन्नुभयो नि एउटा हुइम चल्या छ, काहीँ न काहीँ सबैले त्यसलाई हेरे नै छन् भन्नुभयो। फेरि लास्टमा के भन्नु भने बहुमत आउँदैन, किनभने बहुमत आउने कसैको पनि देखिँदैन भनेर भन्नुभयो। अनि फेरि तपाईँले के भन्नुहुन्छ भने आफ्नो एरियाको सक्षम व्यक्तिलाई दिने भन्नुहुन्छ। तर यो हाम्रो त अब पार्टी विशेषले चलेको भएर बहुमत भएन भने त फेरि सरकार त पुरानो उही स्टाइलमा जाँदैन र पछि गएर सक्षम हुने त के देखेला र? त्यस्तो त लाग्दैन। फेरि मिलिजुली सरकारमा त त्यो त फेरि चान्सेस छैन नि फेरि सक्सेस हुने त। के लाग्छ तपाईँलाई?
अब मैले चाहिँ एउटा भीम छ होइन, एउटा एकदमै लहर चाहिँ छ रास्वपाको। तर धेरै कुराहरूलाई इभ्यालुएट गर्नुपर्छ। फर इक्जाम्पल, लहर इन्टरनेटमा छ होइन, रियल लाइफमा चाहिँ मान्छेहरू अब अघि नै मैले तपाईँलाई भनिहालेँ, 12 जना केटीहरूमा 12 जनाले घन्टी भने, तर त्यो घन्टी भन्ने चाहिँ जेनजी जेनेरेसनको मान्छेहरू छन्। तपाईँले क्राउडमा हेर्नुहुन्छ भने पनि अब रास्वपाको मात्र नभएर कङ्ग्रेसको पनि क्राउड उनीहरूले हुन्छ नि, अब गगन थापा जाँदाखेरि उत्तिकै छ। इभन हुन्छ नि, एमालेको पनि क्राउड उत्तिकै तपाईँले देख्नुहुन्छ। मान्छेहरूको various kind of like objectives हुन्छ कि त्यो क्राउडमा मिसिन चाहिँ कतिलाई मान्छे हेर्न मन लाग्छ, बालेन हेर्न मन लाग्छ। नेपालमा अब कतिजना फ्री बसेको हुन्छन्, हुन्छ नि, ल के रहेछ भनेर यसो बुझ्न पनि मन लाग्छ। सो त्यो क्राउडको हिसाबमा चाहिँ डिटर्मिनेसन गर्न मिल्छ जस्तो लाग्दैन मलाई 100% के हुन्छ भनेर होइन। तर स्टिल एउटा जेनजी आन्दोलन भएर त्यस्तो क्षति भयो भन्दैमा 100% अब नयाँ पार्टी नै सबैजनाले रोज्छन् भन्ने चाहिँ त्यो एस्पेक्ट दिन मिल्दैन जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि there are multiple factors involve in it। अब it's a given, नेपालमा चाहिँ पैसा खुवाउने होइन, तपाईँको सङ्गठनहरू छ, त्यो हिसाबमा पनि मान्छेहरूले भोट लिइरहेको हुन्छन्। कतिजनाले मुखमा एउटा कुरा भनिदिन्छन्, मनमा अर्कै हुन्छ। कतिजनाले चाहिँ क्राउडलाई प्लिज गर्नको लागि अब सबैजनाले यही भनिरहेको छन्, मैले यही नै भन्नुपर्छ भन्ने पनि हुन्छ। एट the same time रास्वपालाई support गर्ने धेरैजनाहरू भोटर्स आइडी नभएको मान्छेहरू पनि छन्। तपाईँले इन्टरनेटमा नि अहिले देखिराख्नु भएको छ होला, कति टाइमदेखि रास्वपा रास्वपा गर्ने मान्छेहरूको ल मेरो त आइडी नै छैन रहेछ भन्ने पनि मान्छेहरू छन्। सो यो सबै कुरा इभ्यालुएट गरेर चाहिँ नहुन सक्छ, बहुमत नआउने चान्स एकदम धेरै हाई छ। अनि अहिले रास्वपालाई सपोर्ट गर्ने भनेको चाहिँ बालेनको कारणले हो नि त। मान्छेहरूले एउटा तपाईँको हुन्छ नि स्पेसिफिक मेरो ठाउँको इन्डिभिजुअललाई मन पराएर होइन नि त। सो त्यो हिसाबमा पनि मान्छेहरूले बालेनलाई सपोर्ट गरे पनि आफ्नो इन्डिभिजुअली I mean आफ्नो क्षेत्रबाट उठेको मान्छेलाई चाहिँ सपोर्ट नगर्ने पनि चान्सेस छ। अरू नै मान्छेलाई हुन्छ नि फेभरेटिजम देखाउने मान्छे कुरा पनि छ। अनि अलङ विथ that हुन्छ नि, सबै कुरा यो पपुलारिजम मात्र पनि होइन नि त। मैले भने नि अघि न, कतिजना जातलाई मात्र हेरेर मात्र भोट दिने मान्छेहरू पनि छन् होइन। कतिजनाको पहिल्यैदेखि एउटा पार्टीलाई सपोर्ट गरिरहेको खालेको टेन्डेन्सी भएको भएर उनीहरूलाई पनि भोट दिने खालेको टेन्डेन्सी पनि छ। सो यो सबै कुराले बहुमत आउन एकदमै गाह्रो छ। अब हाम्रो नयाँ पार्टी र पुरानो पार्टीहरूको गठबन्धन भएर एउटा सरकार फर्मेसन भयो भने थोरै बहुत चेन्जेस चाहिँ आउला, तर म्यासिभ चेन्जेस आउनलाई चाहिँ it's gonna take a lot of time and it's a given।
त्यही भएर धेरै आश गर्नु नि हुँदैन। अनि आजको भोलि ओहो ठुलो परिवर्तन आउँछ भनेर सोच्नु पनि हुँदैन, होइन? यसको अल्टरनेटिभ के हो त, सल्युसन के हो त भन्ने कुरामा हामी जानुपर्छ भनेर मैले अघि नै त्यही भएर त्यो कुरालाई स्ट्रेस गरेको हो कि they are not gods, भगवान् होइन उनीहरू, होइन? भगवान् छ कि छैन पनि थाहा छैन, बट अकर्डिङ टु हाम्रो त्यो अन्डरस्ट्यान्डिङ अफ भगवान् छ जसले गरेर चाहिँ आजको भोलि पुरै काया पलट गरिदिन्छ, that is not gonna happen. तर जब त्यो हुँदैन तबको डिसपोइन्टमेन्टमा चाहिँ हामीले कसरी डिल गर्ने त, होइन? अनि मैले भने नि अहिलेको लागि सबसे ठुलो सल्युसन भनेकै च्याप्ने हो, अकाउन्टेबिलिटी, होइन? भोलि गएर यिनीहरूले यस्तो यस्तो गरी मैले गर्छु भनेर एउटा कमिटमेन्ट दिइसकेपछि गर्न सकेन भने त्यहाँनिर झनै हामीले पेल्न सक्छौँ कि। तर अहिले उनीहरूले जब भन्छन् नि, म अहिले केही पनि भन्दिनँ, म भोलि गएर काम गरेर देखाउँछु भनेर, के काम गर्छु के काम गर्छु, त्यतिखेर त के कमिटमेन्टै दिएको थिएन, होइन? सो यसले गर्दाखेरि सल्युसन एकदम राम्रोसँग आउँछ, एकदम देश विकास हुन्छ, देशमा निकास आउँछ भन्ने चाहिँ म बिलिभ गर्दिनँ। बट अप्टिमिजम, एउटा होप भन्ने कुरा keeps all of us going in life, होइन? त्यही कारणले जे होस् राम्रै होस् भन्ने चाहना हो।
ए होइन, ए दाजुहरू, एउटा रिक्वेस्ट गरिहाल्यो बिचमा, जुलीजीको सक्यो होला है। यो भोटको कुरा, बहुमतको कुरा आयो होइन, कता कता सुनेको थिएँ। मेरो एउटा भोट यसलाई, अर्को भोट यसलाई, यो म भोटै मन्दिरको प्रसाद चाहिँ नबनाऊ दाजुहरू। जुन पार्टीलाई भोट दिन मन लाग्छ त्यो दुइटै भोट चाहिँ एउटै पार्टीलाई दिनु होला है। त्यो जोसुकैलाई दिनुहोस् है। यो नेपालीहरू बिग्रेकै त्यो इमोसनल डिसिजन भन्ने कुरा चाहिँ यहाँ पनि लाग्छ कि त्यो काम चाहिँ नगरौँ कि दाजुहरू। तपाईँलाई चाहिँ अब एमालेलाई बहुमत दिनु मन छ भने, एमालेलाई भोट दिनु मन छ भने समानुपातिक त्यो प्रत्यक्ष दुइटै सुरुमा हालिदिनु कि दाजुहरू। यो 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 नभनिदिनु। अब चाहिँ अहिले चाहिँ भने त्यो चाहिँ त्यसले गर्दा पनि बिग्रियो हो कि। अब रुखलाई हाल्यो भने दुइटै हाल्नु।
त्यो मान्छेको इच्छा हो नि सर, तपाईँले भनेर हुँदैन नि, तपाईँले भनेर हुँदैन नि, मान्छेको इच्छा हो नि।
इच्छा कुरा होइन, मेरो रिक्वेस्ट हो के। इच्छा इच्छा त इच्छा नै हो, म रिक्वेस्ट हो कि छोडिदिनु नि त्यो चाहिँ होइन। हाम्रो मङ्सिरे दाजु धेरै कुरा गर्नुहुन्थ्यो त्यो।
हुन्छ। त्यसो भए त्यसो भए त्यसो भए त्यसो भए घन्टीमा नहाल्दा पनि त भयो नि त।
होइन, जेसुकैमा हाल्नुहोस् के, तपाईँको इच्छा हो, तर दुइटै भोट एउटैमा हाल्नुहोस् के। किनकि यो भोट चाहिँ म मन्दिरको प्रसाद जसरी नबाँड्नुहोस् के। किनकि तपाईँको चाहना यस्तो होस् कि मैले हालेको पार्टीले चाहिँ बहुमत ल्याओस् भनेर चाहिँ त्यो चाहना होस् के। तपाईँको चाहिँ यो बाँडेर नि त्यो सबैलाई यो यो के हो र, यो ठगबन्धन गर्न लाएर यो दुनियाँ सरकार बनाएर यहाँ पनि समस्या छ कि त्यो त्यो कुरा बुझ्नु पर्यो कि।
मलाई प्रसादै बनाउन मन लागेको छ भनेदेखि के गर्ने?
म म म यसैमा एउटा कुरा ए,
होइन होइन दाजु, मेरो मेरो रिक्वेस्ट हो। अब तपाईँहरू मन लागेको त मैले त भन्न त्यो त बाध्य त गर्न सक्दिनँ रिक्वेस्ट।
हँ? अनि औचित्य भएन नि यो कुरो भन्न।
पलजी, म म
के औचित्य छ र यो कुरो भन्नलाई?
ल म म म एउटा कुरा अर्को यसैमा थप थप जोड्न के चाहेको भने अब हाम्रो देशले खोजेको भनेको चाहिँ रेडिकल चेन्ज हो। We cannot survive on अब इन्क्रिमेन्टल चेन्ज मात्रै भएर it takes too much of time, हामीलाई धेरै वर्ष लाग्छ हाम्रो विकास हुनलाई। So we need a radical change. तर रेडिकल चेन्ज गर्न सक्ने अलिकति सोचाइ चाहिँ भएको चाहिँ बालेनहरू नै हो। त्यतिसम्म चाहिँ I agree at this point, यो पोइन्टसम्म म अग्री गर्छु। तर यो रेडिकल चेन्ज ल्याउने बेलामा के हुन्छ भने there is a much more risk associated with the change, much more risk associated with the change and where there will be much resistance from the society. अब त्यो त्यो चेन्जलाई चाहिँ सोसाइटीले रेसिस्ट गर्छ। त्यस्तो रेडिकल चेन्ज आउने बेलामा सोसाइटीले रेसिस्ट गर्छ हो। अब त्यो ह्यान्डल गर्ने, त्यो रेसिस्टेन्स टु चेन्ज म्यानेज गर्ने चाहिँ यिनीहरूसँग त्यस्तो मैले कतै पनि त्यस्तो देखे सुनेको त्यो घोषणापत्रहरूमा चाहिँ कतै पनि रेडिकल चेन्ज ल्याउने कुराहरू चाहिँ एक दुईटा देखिया छ। तर when there is a radical change, there will be resistance to change and it has to be managed properly to get the optimum result. त्यो त हामीलाई थाहा छ भन्ने कुरो त्यो चाहिँ छैन कि जस्तो लागेको छ। कसैले पढ्नु भएको छ, केही गर्नु भएको छ भने अब ल भन्नुहोस् न, के त्यो सम्बन्धी चाहिँ के छ? ल अब तपाईँहरू घन्टा घन्टी भन्नुहुन्छ, म पनि त घन्टी के मैले म आजसम्म म पनि जेनजी नै हो। जेनजी विचारधारा चाहिँ Gen Z by thoughts Gen Z नै छु म। हेर्नुहोस्, जेनजी बाई बडी बाइसेप्स ट्राइसेप्स पनि म जेनजी नै हो हेर्नुहोस् है। अब जेनजी बाई एज पनि अब लेट जेनजी भनौँ न, अब अलिकति विलेज के भन्ने।
होइन प्रकाश सर, म तपाईँलाई एजमा होइन कि माइन्ड त तपाईँको अहिले पनि जेन्जी नै छ नि।
ए, सबै कुरा घटाउनु मिल्छ, पैसा घटाउनु मिल्छ, गोजीदेखि एज घटाउनु मिल्दैन?
ए ए ए प्रकाश सर, तपाईँ हो,
घटाइदिनु सर झ्याप्पा।
होइन होइन राजेनजी,
तपाईँ झुन्ने फन गर्ने स्टाइलहरू सबै जेन्जी जस्तै छ नि प्रकाश सर, के भने तपाईँले आफूलाई जेन्जी नै
त्यही त त्यो मेन अब त्यो भनेको जेनजी भनेको it is a thoughts, it is a Gen Z भनेको यो it's not the biceps or triceps क्या, it is the thought, it is a thought process क्या।
तपाईँ पार्ट अफ Gen Z नै हो क्या? Age just number क्या।
Gen Z thoughts, Gen Z attitude, Gen Z approach, Gen Z approach भनेको क्विक रिजल्ट खोज्नेवाला हुन्छ। क्विक जेनजी एप्रोच भनेको क्लिन, जेनजी एप्रोच भनेको क्लिन, उनीहरू सकभर डर्टी, उनीहरूको दिमागमा डर्टीहरू आउँदैन, क्लिन हुन्छ उनीहरू होइन।
होइन, एउटा कुरो नि। अनि
Gen Z approach, that is the Gen Z approach, that is why I like Gen Z. And Gen Z are Gen Z कस्तो हुन्छ भने उनीहरूले चाहिँ रिजल्ट ओरिएन्टेड, उनीहरूलाई रिजल्टै चाहिन्छ, रिजल्ट नभइन्जेलसम्म उनीहरू रगत पसिना बगाउन पनि तयार छ, रिजल्ट नआइन्जेलसम्म।
अनि
त्यस्तो त्यस्तो त्यो किलिङ एटिच्युड हुन्छ नि, त्यस्तो हुन्छ क्या जेनजीहरूमा।
बाउ आमाले खाँदैन भने सडकमा आउँछ जेनजी।
हो, मैले त्यस्तो जेनजीको कुरा गरेको।
बाउ आमाले खाँदैन, बाउ आमामा आश्रित छन् के जेनजी प्रकाश सर? कतिजना
जेन्जी भनेको चाहिँ
हजुर।
जेनजी जागिरे छन्?
कम्प्लिट इनोसेन्ट हो। अहिलेको जेन्जी चाहिँ कम्प्लिट इनोसेन्ट छ।
होइन, एउटा कुरो नि, नेपाल सरकारले, प्रकाशजी, नेपाल नेपाल सरकारले
घर कतिजना जेनजीको छ प्रकाश सर? निकाल्देला नै फेरि बाउ आमा जेनजीहरू।
जेन्जी।
जेनजी अर्गनाइजेसन गठन गर्ने भन्ने कुरो छ। जेनजी अर्गनाइजेसन, त्यसमा 32 जना मेम्बर, प्रत्येक प्रदेशबाट तिनजना, तिनीहरूलाई चाहिँ राज्य मन्त्री सरहको हिसाब किताबको चाहिँ सर सुविधा। अनि त्यसमा त उमेर तोकिदिएको छ क्या, 1997 भन्दा चाहिँ पछाडि जन्मेकोलाई चाहिँ नेपाल सरकारले जेनजी नमान्ने रे। यो कहाँसम्म यसमा मुद्दा पर्दैन? जेनजी भनेको त सोच हो, बाई एज चाहिँ तपाईँले यसरी गर्न मिल्छ नेपाल सरकारले?
त्यही त हुँदै हुँदैन नि, हुँदै हुँदैन त्यो त।
हँ?
म म जान्छु नि मुद्दा हाल्नलाई, म जान्छु नि मुद्दा हाल्नलाई।
अनि त्यही भन्दैछु, अहिले गरिरहेछ त त्यसरी। फेरि जेनजीको हेर्नुहोस् न कस्तो चाहिँ तरमाराहरू, $250 दिने अरे उसलाई चाहिँ विदेश भ्रमण गर्यो भनेदेखि।
त्यो जेनजी जेनजी परिषद भन्ने बनाउनलाई अँ अस्ति जेनजी परिषद अँ जेनजी काउन्सिल अँ जेनजी काउन्सिल
अनि अँ जेनजी, अँ जेनजी परिषद, अँ अँ जेनजी काउन्सिलको कुरो गरेँ मैले।
अनि त्यो त्यो फ्याक्ट त हो नि, तपाईँ के
अस्ति डेसिजन गरेका छन्,
अनि
भने सर?
जेन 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 वाइ
अस्ति गरेका छन्, एउटा डेसिजन गरेका छन् हो।
जेन्जी भनेको 1997 पछिको त हो।
जेन एक्स चाहिँ यो देशको मान्छे होइन, नागरिक होइन। नगरी कुरो गर्ने जेनजीको नाममा कुटी फ्याँक्ने।
अनि अनि त्यसमा अनि त्यसमा अनि त्यसमा चाहिँ देशभित्रै चाहिँ भ्रमण गऱ्यो भनेदेखि, होइन, देशभित्रै भ्रमण गऱ्यो भनेदेखि 2500, अनि त्यसको डबल उसको 2500 सचिव सरहको चाहिँ सुविधा, अनि गाडी साडी सबको चाहिँ व्यवस्थादेखि लिएर जेनजी परिषदमा यो सबै नेपो बेबीहरू आउने होइनन्।
अरे यार, तपाईँहरू बुझेर पनि यार यो कुराहरू 1997 पछिकोलाई नै जेन्जी भन्छ क्या। तपाईँहरू यो गफ गर्नलाई गफ गरे भए त ठिकै हो। फ्याक्ट कुरा चाहिँ गरौँ न यार, हावा गफ भयो।
उमेर चाहिँ तोकिदियो मेरो गाउँको चाहिँ।
होइन, त्यसको लागि त हामी पनि एलिजिबल, म पनि एलिजिबल छु नि। त्यसको भ्याकेन्सी खोलोस्, म पनि अप्लाई गर्छु नि,
अनि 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 उमेर किन
जन्मिने बेलामा
म पनि अप्लाई गर्छु।
तोकेको त्यहाँ?
अगाडि जन्मिने तपाईँहरू अहिले आएर जेलस गरेर हुन्छ?
हँ?
पोसिबल
जेलस गरेर
ल ल ल
छैन है।
होइन, त्यसलाई उमेर चाहिँ तोक्न
ल ल।
किन जन्म्या त?
मिल्छ?
किन जन्म्या पहिला?
जेनजी परिषद भनेर उसको काम के?
जन्मिने बेला धरतीमा चाँडै आउने तपाईँहरू।
उसको काम के? उसको काम चाहिँ डिक्टेट गर्ने सरकारलाई र सरकारलाई चाहिँ भन्ने तैँले यसरी काम गर्नुपर्छ उसरी। त्यो को हो? त्यो कहाँबाट इलेक्ट भएर आउने हो? कि त त्यसको प्रजातान्त्रिक डेमोक्रेटिक देशमा चुनाव हुनु पर्यो।
त्यो कहाँबाट होइन, त्यो 1997 पछि जन्मिए क्या तिनीहरू, त्यही भएर तिनीहरूले त्यो फेसिलिटी पाए, तपाईँ हामीले पाएनौँ क्या। त्यो सम्झिनुहोस् न, तपाईँ जन्मिनु भएन नि त 1997 भन्दा अगाडि।
फेसिलिटी पाए त्यो हुन्छ। कुनै अमुक मान्छेले चाहिँ ल यो जेनजी यसलाई राख यसलाई राख भनेर हुन्छ? उसको चाहिँ कुन प्रोसेस हो? उसलाई चुनावबाट ल्याउने हो कि चुनाव लडेर जेनजीहरूभित्र चाहिँ पुरा देशको जेनजीहरूमा चुनाव गराउने हो कि के गराउने हो? कसरी सरकारले चुज गर्ने क्या त्यो जेनजीलाई?
त्यो त आउला नि, आउला नि र सर, त्यो कुरा त पछि सबै।
त्यो परिषद कहाँ? त्यो केही छैन, त्यसमा आउला भन्ने केही छैन, गठन गरिसक्यो, अब आउँछ।
यो हामी धेरै चिन्ता गर्छौँ कि हामी देशको धेरै चिन्ता गर्छौँ यहाँ।
होइन, चिन्ता होइन कि यस्ता
बहुदल पहिला कुरो त यहाँ बहुमत आउनु पर्यो एउटै सरकार भन्नेमा चाहिँ बरु चिन्ता गरौँ क्या, नत्र भने भोलि पर्सि फेरि यो मिलिमुल मिलिजुली खाउँ भन्ने यो देश फेरि 20 वर्ष पछाडि क्या फेरि ब्याक खान्छ।
बहुमत आउँदै आउँदैन, कुन हिसाबको कुरो गर्नुहुन्छ? 40 भन्दा बढी सिट आउँदैन, के को बहुमतको कुरो गर्नुहुन्छ यार? 20 वर्ष कि 20 वर्ष कि भिजलान्तेहरूले 50 वर्ष पछाडि गरिसक्यो क्या।
20 इयर्स पछाडि। लान्छ, स्योर हो। अब झन् यो कोलिएसन भन्ने बित्तिकै नेपाल खतम भयो क्या, झन् खतम हुन्छ।
अब खतम भयो कि हेर्नु न अब कसको यहाँ जसले पनि चाहिँ म म भन्दैछन् यार, यस्ता हावा कुरो हुन्छ।
ए, कोलिसन गभर्मेन्ट संसारमा कहीँ खत्तम भएको छैन, नेपाल चाहिँ कसरी खत्तम हुन्छ बढी सर?
अब नेपाल त यस्तो यस्तो छ नि त गुडविल सर, नेपालमा सबै आफैले कमाउनु पर्यो, भोलि फ्युचरको तिन पुस्तालाई कमाउनु पर्ने हुन्छ, सरकारबाट ऊ छैन, प्रोटेक्ट छैन, अनि अनि मान्छे एकचोटि गइसकेपछि कोलेसन हुने बित्तिकै राम्रो व्यक्ति पनि त्यो 2 वर्ष त्यहाँ बसेपछि अनि त्यो नि युज हुन्छ क्या।
हुँदैन के।
त्यहाँ 10वटा आलु कुहिया ठाउँमा एउटा चाहिँ राम्रो आलु गयो भने त्यो नि कुहिन्छ कि त्यहाँ। त्यही भएर कोलेसन बन्नु भने चाहिँ सबभन्दा ब्याड हो नेपालको लागि।
संसार नेपाल अरू ठाउँमा यही पद्धतिले दुनियाँ चलिरहेको छ।
अन्त फरक छ नि, तपाईँ विकसित देशमा त पैसा जम्मा गर्नु परेन नि त, मेडिकल सबै कुरा।
अविकसित देशमा पनि छ त, उनीहरू पनि बाँचिरहेको छ, हामी पनि अघि बढ्दैछौँ नि त यार।
अनि हाम्रो के छ भने तपाईँको बुढेसकालमा मेडिकल पऱ्यो भने तपाईँ यहाँ लाखौँ पैसा जम्मा गर्नुपर्छ, छोरछोरी विदेश पठाउनु पऱ्यो भने पैसा डिपोजिट गर्नुपर्छ।
अब उनीहरूकोमा उनीहरू उनीहरूकोमा स्कुल छिटो पुगे, उनीहरूकोमा टेक्नोलोजी छिटो पुगे, उनीहरूकोमा शिक्षा छिटो पुगे, उनीहरूकोमा सबै चिज छिटो पुग्यो होइन। हाम्रोमा हामीले आन्दोलन मात्रै गरेर मात्रै तपाईँको 100 वर्ष जति बितायौँ।
त्यो होइन, त्यो होइन।
राणा फाल्नु पर्यो के फाल्दा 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 लट अफ प्रोसेस।
हामी नेपालीहरू भने कस्तो छ भने हामी हजुरबाउ
अझै हाम्रो सोसाइटीमा अरू धेरै फाल्नु छ है, अझै धेरै फाल्नु छ होइन।
ग्रान्ड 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 चिल्ड्रेनसम्म पुग्ने गरी कमाउनु पर्छ क्या हामी नेपाली कल्चर।